दर्शकवृन्द नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अङ्कमा अत्यन्तै विशेष विषय र अत्यन्तै संवेदनशील विषयमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। कागजमा 2072 पछि हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल लेखेका छौँ, धर्मनिरपेक्षता सहितको। लोकतन्त्र र गणतन्त्र भनेको विधिको र पद्धतिको शासन हुनुपर्छ र विधिको र पद्धतिको शासनमा पक्कै पनि एउटा सामान्य मान्छे, एउटा उच्च पदस्थ मान्छे अथवा प्रधानमन्त्री, राष्ट्रपति, न्यायाधीश र सामान्य गरी खाने मान्छेलाई न्यायिक दृष्टिकोणले समान हुन्छ, हुनुपर्ने हो। तर नेपालमा त्यस्तो छैन। कोशी प्रदेशका निवर्तमान कानुन मन्त्री लीलावल्लभ अधिकारीलाई अभियोग लाग्यो कि उनले मानव तस्करी गरे जापान जाँदा र त्यहाँबाट डिपोर्ट भए, उनको मन्त्री गयो, उनको अदालतमा मुद्दा चल्यो, तर उनी त्यहाँबाट छुटकारा पाए र फेरि पनि उनी विरुद्ध मुद्दा चल्नुपर्छ भनेर अदालतमा मुद्दा दायर गर्दा दरपिट भयो। महान्यायाधिवक्ताको कार्यालयले मुद्दा नचलाउने भन्यो र त्यसैमा टेकेर अदालतका सम्माननीय न्यायाधीश कुमार चुडालले त्यो मुद्दा नचल्ने आदेश दिनुभयो, रोकियो। सामान्य मान्छे भए के हुन्थ्यो? किन कानुनले दुई थरी अभ्यास गरिराखेको छ? के भएको छ? लोकतन्त्र र गणतन्त्रमा यो शोभनीय कुरा हो। त्यसै गरी मिनबहादुर गुरुङले जग्गा दान गरे केपी ओलीलाई, म नेकपा एमालेलाई पनि भन्दैन, केपी ओलीले जग्गा दान गरे, एमाले भित्र विरोध भयो, भीम रावलदेखि बिन्दा पाण्डे हुँदै उषा किरण तिमिल सिन्हाहरूलाई कारवाही गरियो र यो मुद्दा पनि अदालतले खारेज गरिदियो। व्यक्ति हेरेर, अनुहार हेरेर, पार्टी हेरेर अदालतका आदेश र फैसलाहरू आउने हो भने त्यो अदालतले न्यायिक अभ्यास गरेको ठहरिन्छ। यस्ता यस्ता संवेदनशील कुरामा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा हामी संवाद गर्दैछौँ। त्योभन्दा पनि अर्को डरलाग्दो कुरो, साइबर सुरक्षाले नेपाल अत्यन्तै असुरक्षित र डेन्जर जोनमा छ। साँच्चीकै भन्ने हो भने दूरसञ्चार प्राधिकरण र सञ्चार मन्त्रालयले यसको उत्तर नदिने हो भने यति बेला नेपालीहरू नाङ्गै भएको अवस्था छ। नेपालको साइबर सुरक्षाको छाता भारतले बोकेको कुरा बाहिर आएको छ। यदि यो साँच्चीकै हो भने कुनै बेला भारतले हाम्रा डेटाहरू चोर्यो भने, ल चोरेन रे, इन्टरनेट नै बन्द गरिदियो भने देशको हालत के हुन्छ? सुरक्षाको स्थिति के हुन्छ? सेनासँग जोडिएको, बैङ्कसँग जोडिएको, गुप्तचरसँग जोडिएको, सरकारसँग जोडिएको र प्रत्येक व्यक्तिसँग जोडिएको साइबर सुरक्षाका बारेमा सरकार किन चिन्तित छैन? आजको चुरो कुरोको चुरो बहसमा निरन्तर रूपमा सरकारले अथवा उच्च पदस्थहरूले सरकारी जग्गा हडपेको, नीति नियम उल्लङ्घन गरेको विषयमा सत्य र न्यायको खोजी अभियानबाट जोरदार आवाज उठाउँदै र बुलन्द पार्दै आउनुभएका सत्य र न्यायको खोजी अभियानका प्रमुख अभियन्ता संयोजक वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठसँग हामी चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। यिनै विषयमा केन्द्रित भएर त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत।
नमस्कार।
अब कति ठाउँ यहाँहरूले हात हाल्नुहुन्छ? सरकारी जग्गा हिनामिना गरिदिन्छन्, तपाईँहरू नै दौडिनु पर्छ,
सन्दर्भमा हो, मैले सुरुदेखि नै लेख्ने र भन्ने गरेको कि अदालतको संरचना प्रशासनदेखि लिएर न्यायाधीशहरूको नियुक्तिसम्मलाई ओभरहाउलिङको प्रोसेसमा नलैकन हामीले हाम्रो न्यायालयलाई न्यायालय जस्तो रूपमा पाउन सकेको छैनौँ र सक्ने अवस्था पनि विद्यमान छैन। जसका लागि म, मेरो टिम सत्य र न्यायको खोजी अभियान हामी लडिराखेका छौँ, प्रमाणिक अनुसन्धान गरिराखेका छौँ।
निरन्तर लागिराख्नु।
यी र यस्तै मुद्दाहरू आदेशहरूलाई प्रमाणको रूपमा फाइलबद्ध गरेर राखिराखेका छौँ, हामी लड्दैछौँ। अब यो मुद्दा अदालतमा आएर बहस भइसकेपछि दिनभरिको बहस छलफल भइसके पछाडि पछि कानुन बमोजिम गर्ने वा रजिस्ट्रारको आदेशलाई सदर गर्ने आदेश भएछ। अनि दिनेशजी धेरै नै अप्टिमिस्टिक मान्छे, मलाई कहिलेकाहीँ अदालतप्रति तपाईँ अलिकति तिखो प्रहार गर्नुहुन्छ भन्ने कुरा गर्नुहुन्थ्यो। अनि मैले भने अस्ति उहाँलाई भने कस्तो लाग्यो त तपाईँलाई, कस्तो लाग्यो भनेर मैले सोधेँ उहाँलाई। अब उहाँ वास्तवमा स्पिचलेस हुनुहुन्थ्यो, छक्क पर्नुभयो, बडा दुखी हुनुभयो र यो त महाअभियोग ल्याउनु पर्ने विषय हो ध्रुव सर, ल्याउनुपर्छ ध्रुवजी भनेर उहाँले भन्नुभयो। पक्कै पनि हो, यो मात्रै न्यायाधीशलाई महाअभियोग ल्याउनु पर्ने विषय हो र विषयको उठान त अब संसदले उठाउनु पर्यो।
कसलाई? न्यायाधीशलाई? त्यो त फेरि संसदले
प्रतिनिधि सभाका प्रतिनिधि सदस्यहरू प्रतिनिधि सभाको प्रतिनिधि जस्तो हुनु पऱ्यो नि, फेरि सांसदहरू जस्तो हुनु पऱ्यो। सांसदहरू नै कस्ता छन्, यिनीहरूको सम्पत्तिको छानबिन गर्ने भने सायदै कोही पनि बाँच्छ जस्तो लाग्दैन मलाई।
अनि सम्पत्ति शुद्धिकरणमा चाहिँ एउटा रवि लामिछानेलाई मुद्दा चलाएर यिनीहरू पन्छिन सक्छन्,
इभन प्रतिनिधि सभा रवि लामिछानेलाई मात्रै मुद्दा चलाउने किन? उसलाई मात्रै चलाएर हुन्छ? ऊ दोषी छ भने उसलाई पनि चलाउने, ऊ जस्तै दोषी भएका मान्छे किन छोड्ने अरूलाई?
कोही कोही जोगिन्छ होइन? सम्पत्ति शुद्धि अब जस्तै सम्पत्ति शुद्धिकरणकै यहाँ आयो प्रसङ्ग यहाँले ल्याइरहँदा सम्पत्ति शुद्धिकरणकै मुद्दा लाउने हो भने 48 सालमा झापाबाट चुनाव जितेर आउँदा केपी ओलीको पहिरन हेरौँ, केपी ओलीको हविगत हेरौँ, 48 सालमा चुनाव जितेर आउने शेरबहादुरको हविगत हेरौँ, ढिकुर पोखरीमा चाहिँ ढिकुर पोखरीबाट चितवन हुँदै चुनाव लडेर आएका प्रचण्डको 10 वर्ष युद्धपछिको आजको अवस्था हेरौँ, शुद्धिकरणको साँच्चीकै मुद्दा चल्ने भने यी टाउकीहरू जोगिन्छन्?
सबैलाई ल्याउनु पऱ्यो नि, कोही पनि जोगिँदैन।
अनि रविमाथि मात्रै त्यो ह्याम्बर हानेर
होइन, यसो छ, यो प्रकरणमा अहिले जाउँला। म यो मुद्दैमा आउँदै थिएँ र मुद्दा आदेश यसरी भयो। यसरी आदेश भइसकेपछि यसले के गर्यो भने मौजुदा संविधानका प्रावधानहरू, कानुनी व्यवस्थाहरू त मिच्यो मिच्यो नै, त्यही अदालतले त्यस्तै केसमा त्यही महाधिवक्ताको कार्यालयले मुद्दा नचलाउने भनेर गरेको निर्णय उप परेको निवेदनहरूमा जुन आदेश जारी गर्यो सम्मानित सर्वोच्च अदालतले, पूर्व इजलासहरूले, त्यसको उप त्यसको विरुद्धमा पनि गयो। त्यसकारण यो त अपेरेन्टली एकदमै सरसर्ती हेर्दाखेरि नाङ्गो रूपमा न्यायाधीशले बदनियत राखेको वा अब के कारणले हो, कानुन बमोजिम कानुनको आधार छैन त्यहाँनिर, मैले भनिहालेँ।
उहाँले त्यसको प्रष्टीकरण दिनु पर्दैन, आदेश दिएर मात्रै हुन्छ।
यस्तो छ, अब सर्वोच्च अदालतका न्यायाधीशहरूलाई कारवाही गर्ने भनेको एउटै कारवाहीको हतियार भनेको न्याय परिषद होइन।
न्याय परिषद
न्याय परिषदले उसलाई कारवाही गर्न सक्दैन। यो सांसदहरूले महाभियोगको प्रस्ताव संविधानको धारा 101 बमोजिम ल्याउनुपर्छ र त्यो नल्याउँदासम्म केही गर्न सकिने अवस्था छैन।
त्योभन्दा अर्को छैन।
केही गर्न नसकिने भनेर संविधानको धारा 101 को उपधारा 8 ले स्पष्ट रूपमा बोलेको छ। त्यसले के भन्छ भने सर्वोच्च अदालतका प्रधान न्यायाधीश, न्यायाधीशहरू है, अनि संवैधानिक नियोगका प्रमुख आयुक्तहरू, न्याय परिषदका सदस्यहरूलाई महाअभियोग लागेको अवस्थामा बाहेक अरू मुद्दामा जेसुकै अपराध गरेको भए मुद्दा चलाउन सकिन्न भन्ने त्यो व्यवस्था छ। त्यो व्यवस्था एउटा आपत्तिजनक व्यवस्था पनि छ, जसलाई हामीले संविधानको केही प्रावधानहरूमध्ये संशोधन गर्नुपर्ने प्रावधान मध्येमा हामीले लिइराखेका छौँ र हामीले पटक पटक बेला बेलामा यो यस विषयमा बोल्ने पनि गरेका छौँ। त्यसकारण अहिले के देखिन्छ तपाईँको प्रश्नमा भने त्यस्तो न्यायाधीशलाई कारवाही गर्ने भनेको, सांसदहरूले, सर्वोच्च अदालतका न्यायाधीशहरूलाई सांसदहरूले महाभियोगको प्रस्ताव ल्याए बेगर कारवाही हुन सक्ने अवस्था छैन।
हजुर,
त्यसकारण यही अवस्थाको खोजी भएको हो, यही अवस्थालाई ल्याइनु पर्दछ भनेर दिनेशजीले त मलाई लाग्छ इन्टरभ्यू दिइसक्नु भएको छ। वास्तवमा यो अनौठो काम भयो, यो किन यस्तो भयो भनेर त्यो गरिराखिएको अवस्था छ। र म पनि के भन्छु भने म त्यही मुद्दामा बहस गर्ने वकिल हुँ दिनेशजीको निवेदनमाथि। यो देखादेखी कानुन मिच्ने काम, न्यायाधीशहरूलाई गल्ती गर्ने छुट हुँदैन। उहाँहरूलाई हामीले त न्यायदूत मान्छौँ नि, राजहाँसको रूपमा उहाँहरू त्यो पदमा बस्ने मान्छेहरू। देखादेखी कुनै कारण छैन, न त्यहाँ कुनै छलफल गर्दाखेरि हामीले जवाब दिन नसकेको अवस्था होस्, न कुनै यो कानुनले वा यो नजिरले यो गर्न मिल्दैन भनेर इजलासबाट सोधिएको अवस्था रहोस्। एकदमै सुनेर त्यहाँ कुनै पनि वाद प्रतिवादको अवस्थै छैन। हामीले एकहोरो बहस गरिराखेका छौँ, लामो बहसको जरुरत पनि थिएन, तर हामीले लामै बहस गऱ्यौँ, यो यस्तो गरिनुहुन्न है भनेर। तर पनि यो मुद्दा फालियो। फालिँदाखेरि त अब के हुने भयो भने नि, यसको परिणाम के हो? अदालतले मुद्दा चल्नुपर्ने अपराधीहरूलाई, आरोप लागेका अपराधीको आरोप लागेकाहरूलाई र मुद्दा चलाउनु पर्ने निकायले आफ्नो पदीय हैसियतबाट च्युत भएर दुरुपयोग गरेर मुद्दा नचलाउने गर्ने बित्तिकै भोलि कसैलाई पनि उसले त्यो गरिराख्न सक्छ र समाजमा कुनै पनि अपराधमा संलग्न पदीय हैसियतमा बस्ने मान्छेहरूले मुद्दाको सामना गर्नु पर्दैन भन्ने नजिर बस्यो नि। अदालतले गर्ने काम त्यही हो, त्यो त होइन नि। त्यो त सरासरी वास्तवमा बदनियत राखेको, खराब आचरण भएको वा के हो त्यो त अब यो महाअभियोगको मुद्दा चलिसके पछाडि त्यो मुद्दाको तहत त्यस्ता न्यायाधीशहरूलाई प्रतिनिधि सभाले बोलाएका अवस्थामा उहाँहरूले बयान दिनुपर्ने, उहाँहरूले बयान लिनुपर्ने, दिनुपर्ने र त्यो बयान लिने र दिने क्रममा के कारणले यस्तो हुन गएको भनेर प्रमाण पुर्याएर प्रमाणित गरिनुपर्ने मुद्दा हो। र यस्तो खालको न्याय निष्पादन आदेश गर्ने न्यायाधीशहरूलाई वास्तवमा यदि हामीसित प्रतिनिधि सभाका प्रतिनिधिहरू छन्, सभासदहरू भने तिनीहरूले महाभियोगको उठान गर्नुपर्दछ।
तर उनीहरू बेखबर छन्, काहीँ चर्चै छैन।
अब यिनीहरूलाई त के थाहा छ र, केही खबरै थाहै छैन नि, पटक्कै थाहा छैन।
भनेपछि यो विधिको शासन र लोकतन्त्रको शासनको खिलाफ भयो। अब छ त नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, संविधानमा लेखेर मात्रै हुन्छ, व्यवहारमा छ
सङ्घीय लोकतान्त्रिक गणतन्त्र कसरी हुन्छ जब कानुनको शासनै छैन? सुशासनको नाममा यिनीहरूले कुशासन गरिराखेका छन्। राज्य आतङ्क हो उमेशजी, यसलाई त म कानुनको विद्यार्थीको नाताले मैले बहसै गर्दा पनि कतिपय अवस्थामा यो कुरा उठाएको छु। राज्यले आफ्नो अनुकूलित हुने गरेर जनभावना प्रतिकूल हुने कानुनहरू जब बनाउँछ र त्यो कानुनको प्रयोग पनि असमान ढङ्गले गर्छ भने त्यो त राज्य आतङ्क हो, कानुनले नै आतङ्क मचाएको अवस्था।
भने न्यायाधीश जस्तो किन हुन सकेन? ल ठिक छ, कार्यपालिका त राज्य आतङ्क गर्यो,
मैले बुझेँ न्यायाधीश न्यायाधीश जस्तो किन हुन सकेन भने न्यायाधीशलाई न्यायाधीश जस्तो मान्छेलाई न्यायाधीश नियुक्त गर्न सकिएन सुरुदेखि।
हो, गलत त्यहाँ भयो,
तपाईँको छोटो जवाब, किनभने मैले यो पनि पटक पटक भनेको छु, जब तपाईँ पद्धति र न्यायपालिकाको शुद्धिकरणको कुराहरू गर्नुहुन्छ तब यो एउटै कुरा घुमेर आउँछ र म कहिलेकाहीँ कतिपटक बोलिराखेको छु यो जस्तो लाग्छ, तर पनि त्यो कुराबाट हामी बाहिर जान सक्दैनौँ, पटक्कै सकिँदैन। त्यो के हो भने मैले सुरुदेखि नै 11 जना न्यायाधीशहरू कल्याण श्रेष्ठको पालामा नियुक्ति हुँदाखेरि न्याय परिषदै नहुँदाखेरि न्यायाधीश नियुक्ति हुँदा त चुप लागेर बस्ने त्यो कानुनी समाज हो, त्यो बार एसोसिएसनका वकिलहरू हुन् है, अनि अरू न्यायाधीशहरू जिल्ला राम परेर हेरे बसे। अहिले पनि तपाईँ र मेरो बिचमा भएको अन्तर्संवादहरू धेरै न्यायाधीशहरूले मन पराउँछन्, त्यो मलाई थाहा छ। यो मान्छेले ठिक बोलेको छ पनि भन्छन्, तर तिनीहरूले एक शब्द चुइक्क गर्न सक्दैनन्। बिचराहरू जागिरमा त्यही जागिरबाट वशीभूत भएर बसेका छन्।
आफै पीडित छन्, आफै पीडित छन्।
कुरो त्यसो हो नि। अब यो कुरालाई त मैले धेरै पटक भनेको छु, कोही पनि इन्टरनेसनल स्कलरहरूलाई ल्याएर इभन त्यही सर्वोच्च अदालतको फुल बेन्चमै मलाई एक्लै बोलाए पनि हुन्छ, फुल बेन्चका मान्य न्यायाधीशहरूले, प्रधान न्यायाधीश लगायतको फुल बेन्चले यो वैध थियो कि अवैध थियो, म त्यो धारा 153 पल्टाएर हेरौँला नि, त्यो वितण्डा मचाएको थियो कानुनी क्षेत्रमा कल्याण श्रेष्ठले, त्यो कसैले बोलेन। त्यो किन बोलेन? राजनीतिक दलहरूले रोक्न सक्थे, शेरबहादुरले रोके, बोलेन। त्यति बेला ओलीको पालामा भएको, ओलीजी नै प्रधानमन्त्री हुनुहुन्थ्यो। शेरबहादुरजीलाई आफ्नो कोटाको एकजना मान्छे नियुक्ति पार्न दियो, उहाँ दङ्ग पर्नुभयो, मेरो मान्छे परेको छ।
माओवादीको कोटा पुगे छैन बिचरा,
हो, कानुनको कुरा, सिद्धान्तको कुरा, बिचरा माओवादी सर्वोच्च अदालतमा छैनन् है, मेरो जानकारीमा भएसम्म।
छैन छैन।
माओवादी प्रचण्डजी सर्वोच्च अदालतको न्यायाधीशहरूको नियुक्तिमा हार खानु भएको छ, उहाँको हात तल परेको छ, उहाँ निरीह हुनुहुन्छ। उहाँले अहिले भर्खरै अस्ति भर्खर दिनमणिजीलाई, जो महाधिवक्ता हुनुहुन्थ्यो यहाँभन्दा अगाडि, उहाँलाई ल्याउने प्रयास भएको थियो भन्ने मैले सुनेको थिएँ, प्रमाणिक रूपमा मलाई त्यो थाहा छैन, तर यो चर्चाको व्यापक चर्चाको विषय थियो, तर उहाँले त्यो पनि सक्नु भएन। त्यसकारण सर्वोच्च अदालत न्यायालय कब्जा गर्ने काममा माओवादीले जे जस्तो किसिमको वितण्डा मचाएको भए पनि माओवादीलाई कारवाही गरिनुपर्दछ। 5000 मारेको केसमा प्रचण्डजीले स्वीकार्नु भएको छ, उहाँलाई कारवाही गर्ने आदेश गर भनेर परेको मुद्दामा त म आफै वकालत गरेर हिँडिराखेको छु भने अरू पनि साथीहरू हुनुहुन्छ हो। तर न्यायपालिका गिजोल्ने काममा प्रचण्डजीको हात त्यति प्रभावकारी रहन सकेको छैन। सके उहाँले नै गर्नुहुन्थ्यो कि के हो त्यो थाहा छैन, तर अहिलेसम्म अदालतलाई राजनीतिक कब्जामा ल्याउने प्रयास गर्ने एक नम्बरका पात्र केपी ओली नै हुन्, खड्गप्रसाद ओली। त्यसपछि त्यसलाई समर्थन गर्ने एक दुईजना आफ्ना आफ्ना भक्तजनहरू, हनुमानहरू एक दुईजना गएको आधारमा त्यसलाई समर्थन गर्ने शेरबहादुर देउवा, काङ्ग्रेस, यी दुईजना हो। यिनीहरूले यसरी अदालत बिगारेको अवस्था हो। त्यसकारण त्यस्ता मान्छेहरूबाट नियुक्त भएका मान्छेहरू, जुन नियुक्तिको विषयमा अनलाइन म्यासेजहरू के अरे खबरहरू तपाईँले देखिराख्नु भयो होला नि, न्यायाधीशको नामै किटेर लेखिएको छ त, अमेरिकामा यो डिल भयो, यो भयो आदि इत्यादि भयो भनेर त समाचारहरू त भर्गेल्ती आइराखेकै छ त। ए बाबा, यस्तो समाचार आयो, त्यस्तो समाचारमा न्यायाधीशहरूको नामै लेखिएको छ, ए न्याय परिषद के हो, ए बार एसोसिएसन तिमीहरू के हेर्दैछौ हँ भनेर मैले त्यसलाई रेफरेन्स दिएर, त्यो समाचार माध्यमलाई रेफरेन्स दिएर मैले फेसबुक वालमा त पटक पटक लेखिराखेकै हुन्छु, लेखिराखेकै।
अब एउटा उदाहरण
त्यसकारण न्यायाधीशहरू किन त्यस्तो हुन नसकेको, न्यायाधीश हुन नसकेको भनेर तपाईँले सोध्नु भएको प्रश्नमा मैले यति जवाब दिएँ, न्यायाधीशहरू न्यायाधीश जस्तै मान्छे नियुक्ति हुनुपर्छ, अनि बल्ल न्यायाधीशहरू हुन्छ, आँटिलो मान्छे हुनुपर्छ।
भनेपछि नि सर, जस्तो एउटा उदाहरण त लीला बल्लभको भयो, अर्को उदाहरण पनि दिन सक्छु यही बेलामा। जस्तो मिनबहादुर गुरुङले जग्गा दान गरे केपी ओलीलाई, केपी ओलीलाई नै भनौँ न, त्यहाँभित्र विरोध गर्नेहरू त पार्टीबाट निकालिएका छन्।
हो,
केपी ओलीको विरोध गर्नै मिल्दैन, स्टालिन शैलीमा पार्टी चलाइरहेछन् केपी ओलीले, लोकतन्त्रको पनि कुरा गर्छन्।
हजुर,
मिनबहादुरले दान गरेको जग्गाका विषयमा पनि अदालतमा मुद्दा पर्यो,
त्यो मेरै अभियानले लगायो, डाक्टर ज्ञान बस्नेत मेरो सदस्य।
तपाईँकै अभियानले बस्नेतले लैजानुभयो। अब यसमा पनि अदालतको आदेश आयो कि यो मुद्दा चलाउन नपर्ने, यो मुद्दा नै रोक्ने, चल्न पर्दैन भन्ने तरिकाले आदेश आयो। अब यसलाई चाहिँ के भन्ने, हेर्नुहोस् त, एउटा गरिब दुखीले त्यो अदालतमा मुद्दा लड्यो भने ऊ मरेर जान्छ, त्यो अदालतको फैसला पनि आउँदैन, न्याय पनि पाउँदैन। सत्ता डाडु पन्यो हातमा ल्याएर चलाउनेहरूका विरुद्धमा मुद्दा पऱ्यो भने मुद्दा नै खारेज हुन्छ। यो के हो? यो चाहिँ के हो फेरि दोस्रो? तपाईँले भनेको केपी ओलीको कब्जामा अदालत छ भन्ने यो दोस्रो उदाहरण फेरि।
यो पनि त्यही हो जो भर्खरै मैले तपाईँलाई जवाब दिएँ। न्यायाधीशहरू जस्तो मान्छेहरूलाई नियुक्ति गर्न सकेको भए र नियुक्तिको प्रक्रिया संविधान त कानुनले गरेको व्यवस्था अनुसार गरिएको भए यो अवस्था त आउँदै आउँदैन नि उमेशजी, भागै त्यही हो। त्यो त्यति बेला म आफै पनि थिएँ बहस गर्ने वकिल, त्यो मुद्दामा पनि हामीले भन्यौँ राजनीतिक दलहरूलाई अनुशासनमा राख्नको लागि यो आर्थिक यो व्यवहार सम्बन्धी एउटा सीमा तोकिएको छ। त्यो सीमा तोकिँदाखेरि मेरो अगाडि नै छ यो कानुन, राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 38 को उपदफा 3 मा छ यो व्यवस्था। यसले आउटराइटली के भन्छ भने प्रत्यक्ष एकदमै स्पष्ट रूपमा यस दफा बमोजिम दलले कुनै व्यक्ति वा सङ्गठित संस्थाबाट 25,000 रुपियाँभन्दा बढी आर्थिक सहयोग प्राप्त गर्दा ब्याङ्किङ वा चेक वा ब्याङ्किङ ट्रान्सफर मार्फत मात्र गर्नुपर्नेछ भने सामान्यतया अवस्थामा 25,000 हो, त्योभन्दा केही बढी पनि जान्छौ भने पनि त्यो ट्रान्सप्यारेन्ट, त्यो पारदर्शी हुनुपर्छ। यी ब्याङ्किङ चेक वा ब्याङ्किङ ट्रान्सफरबाट मात्रै यसको कारोबार सम्भव हुनसक्छ भनेर यसरी सीमा तोकिदिएको अवस्थालाई ले के बताउँछ भने जति पायो त्यति कसैको दान दातव्य स्वीकार गर्न नहुने, लिन नहुने, आर्थिक चलखेल गर्न नहुने राजनीतिक दलले भन्ने कुरा स्पष्ट रूपमा देखाउँछ। अब यहाँ के भइदियो, कति अरब कि कति करोड कति छ त्यो धेरै ठुलो, 1 अरबभन्दा पनि बढी चान्चुन मूल्य पर्ने दान लिइयो।
एक अर्बको चान्चुन बढी 11 रोपनी
फेरि दान कसरी लिइयो हेर्नुहोस् है, अनैतिकताको पनि एउटा हद हुन्छ। त्यो मान्छे जसलाई ललिता निवासको प्रकरणमा त्यो मुख्य पात्रको रूपमा अभियोग लगाएर मुद्दा ल्याइयो र विशेष अदालतले उसलाई दोषी करार गर्यो।
डामिएका छन्,
ल हेर्नुहोस् है, विशेष अदालतको हामीले यो बहसमा भन्यौँ, विशेष अदालतको फैसला अन्यथा नहुँदासम्म यो मिनबहादुर गुरुङ भन्ने मान्छे अपराधी हो, त्यो फैसला अन्तिम भएको छैन। जबसम्म उसले त्यो फैसला उल्ट्याएर म अपराधी होइन भन्न सक्दैन तबसम्म विशेष अदालतको फैसलाको आधारमा कुनै पनि नेपालीले त्यसलाई अपराधीको रूपमा देख्छ, कानुनले पनि अपराधीकै रूपमा देख्छ भन्दैछौँ हामीले।
अपराधी नै हो।
र फेरि अर्को कुरा के उमेशजी, बडा अचम्मको कुरा के हो भने उसलाई मुद्दा चलाउने सरकार को?
हजुर,
यही केपी ओली, यही खड्गप्रसाद ओलीको सरकारले मुद्दा चलाउने। हेर्नुहोस् है, यसले सरकारी जग्गा अपचलन गरेछ है भनेर उसैको सरकार मातहतको महान्यायाधिवक्ताले मुद्दा चलाउने, अनि त्यही अदालत विशेष अदालतले यो दोषी हो भन्ने, अनि त्यही दोषी भनिएको व्यक्तिबाट अनि उपहार लिने।
उपहार लिने, त्यो पनि अर्बौँको।
यो 25,000को सिलिङ नगद दिँदाखेरि त 25,000 वा त्योभन्दा अलिकति तलमाथि हुँदाखेरि ब्याङ्कको चेक वा ट्रान्सफर मार्फतबाट मात्रै गरिन सक्ने भनेर लेखियो। यसलाई छल्नका लागि अब अरबौँ पर्ने जग्गा दान लियो। अब यो कुनै पनि नेपालीले कानुन बुझ्ने र पढ्ने मान्छेले मात्रै जान्नुपर्ने र यसै होला भनेर लखाट्नुपर्ने कुरा हो र यो त सामान्य मान्छे, हामीले जेनरल प्रुडेन्स भन्छौँ नि, यो सामान्य समझ भएको मान्छेले पनि स्पष्ट रूपमा देख्न र बुझ्न सक्ने मान्छे।
अब यो पनि मुद्दा नचल्ने गरी
कानुनलाई यसरी छल गरियो, आफैले मुद्दा चलाएको मान्छेलाई उसैबाट दान लिइयो। मैले कुनै पनि त्यस्तो किसिमको यसलाई लेनादेना हाम्रो छैन। यहाँ क्विड प्रो को सिद्धान्त हामीले उठायौँ मुद्दामा, त्यो के हो भनेको भने क्विड प्रो को सिद्धान्त त्यो निवेदनमा हाम्रा निवेदक साथीहरूले लेख्नु भएको छ। त्यो भनेको वास्तवमा अहिलेको आधुनिक व्याख्यामा हेर्ने हो भने त्यसलाई राजनीतिक वेश्यावृत्ति भनिन्छ हो, र त्यसलाई सामान्य शाब्दिक शब्द अर्थमा हेर्ने हो भने तपाईँले मलाई केही दिनुभएको छ भने मैले पनि तपाईँलाई केही दिन्छु भन्ने यो गिभ एन्ड टेकको सिद्धान्त त्यसमा आकृष्ट हुन्छ। यसलाई अरू अरू आधिकारिकतामा जुन देखिएका छन् यो डिक्सनेरीहरू, ब्ल्याक्स ल डिक्सनेरी, इन्साइक्लोपेडियाहरू, यो वर्ल्ड बुक इन्साइक्लोपेडियाहरू, यो सबैले त्यसरी व्याख्या गरेको छ त्यसलाई। कसैले केही दिने र कसैले केही लिने भनेको त्यो भनेको राजनीतिमा यो भएको हो। अब उसले भनेको छ हामीले केही दिने लिने दिने गरेका होइनौँ, मैले दान दिने किन नपाउने, मेरो पार्टी, म एउटा क्याडर हुँ भन्ने जस्तो त्यस्तो किसिमको कुरा ल्यायो हो, त्यसरी चित्रित।
एमाले पनि त्यसरी चित्रित गरिरहेछ, उहाँ कुनै बेला एमालेकै कार्यकर्ता हो भनिरहेछ।
यो चाहिँ राजनीतिक वेश्यावृत्ति गर्नको लागि वास्तवमा बाटो खोलिएको अवस्था रह्यो।
वेश्यावृत्ति
अब त्यसमा कानुनले मिलेको हो कि होइन, मैले देखाइहालेँ नि, त्यो होइन। राजनीति बिग्रेको अवस्थामा अहिलेको राजनीति ठिक छ भनेर कसले भन्न सक्छ? अहिलेका राजनीतिक मान्छेहरू राजनीतिक हुन्, यिनीहरू सबै अपराधीहरू हुन्, यिनीहरू सबै जेलको हावा खानुपर्ने अपराधीहरू हुन् यिनीहरूलाई। त्यसकारण हामीले हालेको प्रत्येक प्राय मुद्दाहरूमा यिनीहरू सामेल छन्। अब गिरिबन्धु टी स्टेटको केसमा ओलीजीलाई हामीले अध्ययन गर्दैछौँ, कसरी मुद्दा हालेर लान्छौँ हामी। वाइट बडीमा अहिले अमेरिकामा फैसला भइसक्यो नि, हो, यो दोषी छन्, यहाँ कानुन वर्जित काम कुराहरू भएको छ, भ्रष्टाचार भएको छ भनेर अमेरिका अदालतले त वाइट बडीलाई नेपालमा भएको ट्रान्ज्याक्सनलाई लिएर त्यहाँ फैसला भइसकेको छ भने यसमा सामेल मान्छे त्यो शेरबहादुर हो, आर्जु हो वा को, यिनीहरूलाई मुद्दा चल्ने वा कसरी चलाइन्छ त्यसको अनुसन्धान त्यो हामी पनि गर्छौँ।
हो, त्यो त प्रचण्डले घोषणा गरिसक्नुभयो त। उहाँले हामीलाई बहुमत दिनुहोस्, गिरिबन्धु र वाइट बडीको फाइल खोलेर उहाँहरूलाई जेलमा हाल्ने काम हाम्रो, बहुमत दिनुहोस् भन्नुभयो।
त्यो त प्रचण्डजीले आफूमाथि अहिलेसम्म गठबन्धन भन्छौँ हामी, तर त्यो वास्तवमा ठगबन्धन हो, राजनीतिक एउटा ठगबन्धन, एउटा समूह जसले सरकार पालै पालो चलाउने गर्यो र अब सरकारमा बाहिर बसेको बेलामा मैले चाहिँ चलाउँछु भने, किनभने उहाँको फेस सेभिङको लागि ल्यान्ड गर्ने पोइन्ट नै छैन, कुनै त्यस्तो स्पेस नै छैन उहाँलाई, हो। त्यसकारण कहिले उहाँ रवि लामिछानेको हुल पछाडि जानुभएको छ, कहिले के भन्नुहुन्छ, त्यो कुरो हामीले बुझिराखेका हो।
अहिले बहुमत दिनुहोस्, हामी चाहिँ गिरिबन्धु र वाइट बडी खोल्छौँ भन्नुभयो।
बहुमत दिने भनेर भन्ने तपाईँ हामीले हो, उनीहरूले होइन। यिनीहरू सबै जेलमा जानुपर्ने मान्छेहरू हुन्। बहुमत अब जनताहरूले झुक्किएर दिन खोज्यो, दिइयो, मैले पनि दिएँ र रवि लामिछानेलाई। यिनीहरू सरकारमा गएर यिनीहरू धुलिसात भए, उनीहरूलाई नै आयु बढाउन लगाए, यिनीहरूले गरेको सबै क्रियाकलापहरूमा यिनीहरू सामेल भए। त्यसकारण तिमीहरूले गल्ती गर्यौ भनेर यो सहकारी प्रकरण नउठ्दैखेरि पनि हामीले त्यति बेलादेखि नै यिनीहरू ठिक होइनन्, गल्ती गर्यो रासोपाले भनेर बसेको मान्छेहरू हुन्।
तर तपाईँ त कानुनको जानकार पनि हुनुहुन्छ, कानुनको अभ्यास पनि गर्नुहुन्छ। रवि लामिछानेमाथि त मानवाधिकार दुर्व्यवहार भयो भन्ने कुरा पनि आयो, सम्पत्ति शुद्धिकरणमा उहाँलाई मात्रै मुद्दा चलाउने होइन, उहाँलाई सहकारीमा कहीँ प्रमाणै भेटिया छैन भन्ने कुरा पनि आयो। यो विषय चाहिँ यहाँले कसरी हेर्नु भएको छ त, कानुनको अभ्यास गर्ने एकजना कानुनकर्मीको हिसाबले?
होइन, त्यो यसो छ, यस्तो नालायक सरकार जसले कानुन बनाएर आतङ्क मचाइराखेको छ जनताहरूमाथि, म भनिराखेको छु भने त्यो आतङ्कको प्रहार त रवि लामिछानेमाथि भएन म भनेर कसरी भनौँ? त्यो पक्कै पनि भयो होला, तर त्यसका केही पाटाहरू छन्। त्यो पाटाहरू भनेको के हो भने रवि लामिछानेलाई मुद्दा चल्दाखेरि यसलाई मात्रै चलाउने हो कि योभन्दा पनि अझै गहन यो के अरे अपराध गर्ने मान्छेहरूलाई पनि चलाउनुपर्छ भनेर काङ्ग्रेसभित्रका मान्छे धनराज गुरुङ जस्ता, एमालेका यो ऋषिराज पोखरेल जस्ता मान्छेहरू जो यो के अरे सार्वजनिक लेखा समितिको अध्यक्ष, ल हेर्नुहोस् त,
सार्वजनिक लेखा समितिको सभापति आफ्नो श्रीमतीको फरार छिन्, बिदा थप्नको लागि दबाब दिइरहेछ,
सरकारको लेखा कस्तो छ भनेर परीक्षणमा आधिकारिक परीक्षण गर्ने र निर्णयमा पुग्नुपर्ने पदाधिकारी जसलाई मुद्दा चलाउनु पर्ने आरोप लाग्छ, तर उसलाई जोगाउने काममा सरकार प्रयुक्त हुन्छ, उसलाई सरकारले जोगाएर बस्छ। उनीहरूको त्यो क्रियाकलापलाई हेर्दाखेरि रवि लामिछानेमाथि वास्तवमा पूर्वाग्रही ढङ्गले कारवाही चलाइयो भन्ने कुरा एकातिर छ, त्यो हामीले पनि महसुस गर्छौँ। तर हामी अझ कानुनको आँखाले कसरी हेर्छौँ भने रवि लामिछानेलाई मुद्दा चल्नुपर्ने अवस्थामा चलाइएको हो भने अरूलाई नसमातेको कारणले उसले सफाइ पाउनुपर्छ भन्ने त्यो भाष्य गलत हो। तर हामीले के भन्न सक्नुपर्छ भने रविसँगै अरूलाई किन नतानेको, तान भनेर त्यो शक्ति त जहाँ जानुपर्ने त्यहाँ पो जाने हो त।
रविसँगै अरूले पनि समाउनु,
रविलाई मुद्दा लागिसकेपछिको अवस्थामा अदालत घेराउ गर्न गएर हुन्छ? अहिले त केसम्म भइराखेको छ भने अदालतले छोड्यो, रिहा भइसक्यो, तमासा। यो के भएको? रासोपाले त्यस्तो किसिमको त्यो त्यस्तो राजनीति, फोहोर राजनीति आजको सुन्नुहोस् है, नेपाली जनताहरूलाई कहिलेकाहीँ म पनि भन्ने गर्छु किन जाग्दैनन् जनताहरू, मलाई पनि वितृष्णा लाग्छ कहिलेकाहीँ।
कस्तो राजनीति गरिरहेछ नि।
तर म यो भन्न सक्दिनँ कि यो डिजिटल एजको नेपाली जनताहरू हमेसा वास्तवमा दासतामै भित्र बस्छन् र रमाएर नेताहरूको पछाडि लाग्छन्, त्यो म भन्दिनँ। नेपाली जनताहरू जागरुक छन्, जागेको बेलामा नेपाली जनताहरूले सिद्ध्याउन सक्छन् हो। त्यसरी नै खालि मैले के मात्रै भन्न खोजेको भनेदेखि नेपाली जनताहरूले त्यो जागरुकताभित्रबाट हेर्दाखेरि यो मुद्दा नचल्नु चलिहाल्यो, यसलाई कसरी चलाउने हो चलाउनु पर्यो, तर यसलाई किन नचलाएको भनेर कहाँ हो घेराबन्दी गर्नुपर्ने, त्यो शक्ति प्रयोग गर्नुपर्ने कहाँ हो, त्यहाँ आउनुहोस् न, हामी पनि साथमा जान्छौँ नि, त्यो हामीले भनिराखेका छौँ। कसैलाई कुनै चोरहरूलाई डाँकाहरूलाई समाउन नसकेको, कुनै अपराधीलाई समाउन नसकेको कारणले कसैलाई आरोप लागेको मान्छे यसलाई पनि उसलाई नसमातेको कारणले छोड भन्न मिल्छ र भने त्यो तर्क भएन, त्यो राम्रो होइन।
ठ्याक्कै त्यस्तै।
र अर्को कुरो के हो, रासोपाको केन्द्रीय समितिका सदस्यहरूले जान्नुपर्ने कुरा भने यसरी झुटमुटको समाचारहरू सम्प्रेषण, अनलाइन सम्प्रेषण गराएर नेपालीहरू हामीलाई पनि हो कि क्या, छुट्टै क्या हो रवि भने जस्तो हिजो अस्ति 2-4 दिनदेखिबाटै रवि लामिछानेले सफाइ पाए, यस्ता कान्छा न्यायाधीशले इन्साफ दियो आदि इत्यादि, यस्तो कुराहरूले रोक्नु पर्दैन। आज राणा शासन ढाल्ने, पञ्चायत ढाल्ने र गणतन्त्र ल्याउने काङ्ग्रेस, एमाले जस्ता पार्टीप्रति त जनताहरू वितृषित भइसकेका छन्। त्यो वितृष्णा आइसकेको छ जनताहरूमा र काङ्ग्रेसले काङ्ग्रेसलाई गाली गरिराखेको छ नेताहरूलाई, एमाले एमालेका नेताहरूलाई गाली राखेको छ, भीमरावलजीलाई निकालिदिनु भयो हो।
एमाले त पार्टीबाटै निकाल्दै हेर्नुहोस् त, भीमरावल जस्तो मान्छे,
अनि माओवादीको पनि त्यस्तै हालत छ भने एउटा इतिहास बोकेर आएको जसले अब खराब इतिहास बनायो, त्यसका कारणले जनताहरू सचेत भएर वास्तवमा अर्को कित्ता छुट्टिनेपट्टि लगाइराखेका छन्। नेतृत्व नपाएर मात्रै हो। यहाँ केही होस् त, काङ्ग्रेस र कम्युनिस्टहरू कसैले कुनै नयाँ कदम उठाउँछ राष्ट्रमा राष्ट्र जोगाउनुको लागि भने त्यसका पछाडि ताली बजाएर दीपावली हुन्छ यहाँ। यति कुरो मान्नुहोस् तपाईँ।
तर त्यो हिम्मत किन गर्दैन त?
त्यो हिम्मत हुने कुराहरू होला नि त।
गर्नुपर्ने मान्छेले तपाईँले गरे पनि हुन्छ नि त्यो, किनभने तपाईँको पछाडि त
अब मैले त मेरो ल्याकतले गरेको, मैले सुन्नुहोस्, तपाईँले यो ठुलो कुरा मेरो अगाडि पस्किदिनु भयो। म के सोचको मान्छे हुँ भने पहिला जनताहरूले यो व्यवस्था परिवर्तन हुनुपर्ने अवस्थाको बदमासी कहाँ भएको छ, कसले गरेको छ, त्यसलाई कानुन बमोजिम बाँधेर ढालेर ल्याउँ भनेर मैले त्यो सामान्य हिसाबले, तर यो अरूले नगरेको कुराहरू गरेको हुँ। यो भइराखेको छ, हामीले गर्दैछौँ ताकि जनताहरूमा चेतना फैलियोस्, साँच्चै नै कोही गतिला रहन्छन्, अब कसलाई जिम्मा दिनुपर्ने उहाँहरूले खोजे हुन्छ, म हुनुपर्छ भन्ने होइन।
होइन यसो क्या मैले भन्न खोजेँ होइन, ध्रुवलाल श्रेष्ठले सत्य र न्यायको खोजी अभियान अन्तर्गत त्यो अभियान चालेर यहाँसम्म आउनुभयो, यतिमै छोडेर तपाईँको काम पुरा भएन क्या। अब तपाईँले त एउटा वास्तविकता उजागर गरिदिनु भयो, तपाईँले यो छरिएर बसेको सम्पूर्ण शक्तिलाई एकीकृत बनाएर नेतृत्व किन नगर्ने? नेतृत्व त आन्दोलनले नै जन्माउने हो, नेतृत्व आवश्यकताले नै जन्माउने हो। तपाईँ चाहिँ कसको मुख हेरेर कसको मुख ताकेर बस्नु भएको छ त? यहाँसम्म चाहिँ ल्याइदिनु भयो, मुद्दा जति बेग्रेल्ती ल्याइदिनु भयो, इस्यु जति उठाइदिनु भयो, अब गोल हाल्ने बेला चाहिँ तपाईँ कसको गोल पर्खेर बस्नु भएको छ? आफै किन नहान्ने?
यसो छ उमेशजी,
होइन, यो सोध्नुहुन्छ कि सोध्नुहुन्न तपाईँले भन्ने कुरो हो कि?
तपाईँको यो चासोमा
मेरो चासो होइन, आम जनताको चासो।
खोइ अब
वकालत गर्नुभयो, मुद्दाहरू ल्याइदिनु भयो, तर हिम्मत किन गर्नुहुन्न भने के?
यदि यो चासो जनमानसकै हो भने जनमानसहरूको विरुद्धमा हामी जाँदैनौँ र त्यो जिम्मेवारीबाट हामी पन्छिन्नौँ। तर म के खालको मान्छे हुँ उमेशजी भने सबै उजागर गर्नुभयो, उजागर हुन बाँकी छ। हामीले सुरुवात गरेका छौँ। सुरुवात गर्दाखेरि सुरुवातमाथि कस्तो किसिमको काम कारवाही हुनुपर्ने निकायहरू कस्ता छन् तिनले अझै पनि गर्न सकेका छैनन्। त्यसकारण त्यो नगर्ने निकायलाई पनि हामी नङ्ग्याउँदैछौँ, कानुनको रसीले बाँध्दैछौँ। त्यसकारण यो बाँकी छ अझै पनि। मैले भने नि अदालतबाटै फैसला।
होइन, तपाईँहरूमाथि एउटा प्रश्न उठ्छ क्या सर, बाहिर नेपालका फुटबल खेलाडी जस्तो भयो यो सत्य र न्याय खोजी अभियानका अभियन्ताहरू, त्यसमाथि पनि ध्रुवलाल श्रेष्ठ भन्छन्, किनभने खेल अत्यन्तै राम्रो खेल्ने, अत्यन्तै सबै क्षेत्रबाट राम्रो खेल्ने, आकर्षण पनि हुने, गोल हाल्ने भन्दा हाल्नै नसक्ने।
हजुर,
तपाईँहरूले सबै कुरा गर्दै जानुभयो, तर त्यो तार्किक निष्कर्षमा पुर्याउने त्यो लोहारको एकचोट किन हान्न सक्नु भएको छैन? कहिलेसम्म तपाईँहरू यिनीहरूको पछि लागेर यिनका उजागर मात्रै गरेर अझै यिनीहरूले चाहिँ रत्यौली खेल्न दिनुहुन्छ भने क्या?
होइन यस्तो छ, डाडु पन्यु लिनुपर्ने कुरा।
डाडु पनि लिनु पर्दैन हातमा। अब तपाईँले सरकारमा जानुहोस्, प्रधानमन्त्री बन्नुहोस्, मन्त्रीमण्डल गठन गर्नुहोस् भने होइन, परिवर्तनको सम्भाग बनिदिनुहोस्, नेतृत्व लिइदिनुहोस् भन्ने जनताको अपेक्षा छ।
अनि यो सम्भावनाको कुरा होइन त उमेशजी यो। होइन सुन्नुहोस्, पक्नु पक्नु पक्नु, मैले बुझेँ कसरी ढिलो भयो।
कहिलेसम्म ढिलो भयो?
यहाँ उजागर गर्दैछौँ हामी डिजिटल एजमा कसरी प्रवेश गरेका छौँ, अदालतले के गर्दैछ, सबै कुराहरू हामी त दुवाली थुन्दै ल्याइरहेका छौँ, प्रमाणहरू इकट्ठा गर्दैछौँ। त्यसकारण जनताहरूले एउटा सचेतना राख्ने अवसर पाउन् नागरिकहरूले, हाम्रो सोच त्यो। सबैले बुझिसके पछाडि साँच्चै नै यो 35 वर्षसम्म शासन गर्ने काङ्ग्रेस, एमाले, माओवादी यिनीहरू काम नलाग्दा रहेछन्, यिनीहरू कोही पनि केन्द्रीय स्तरका मान्छेहरू काम लाग्दा छैनन्, विकल्पको खोजी गर्नु पर्यो भनेर जनताहरूले नै विकल्प खोजुन् भनेर हामीले त्यो सचेतना फैलाउने काम गरेको।
अभियानमा अब्बल हुनुहुन्छ, ठिक छ,
तपाईँले भनेको कुरामा गोल हान्नुपर्ने मै हो भन्ने कुरामा म पुगेको छु जस्तो लाग्दैन मलाई। मैले धेरै अनि यसो छ, मैले गर्नुपर्ने काम धेरै बाँकी छ।
हो, गोल किन नहान्नु भयो भने?
यो गर्नुपर्ने काम गरिसके पछाडि होइन अरू मान्छे छैन तिम्रो जिम्मेदारी भन्छ माटोले भने हामी भाग्दैनौँ।
सर टाइम त सकिन्छ त, त्यो तपाईँलाई टाइम इन्जुरी टाइम पनि थपिदिनेवाला छैनन् क्या यहाँ, यो टाइममा त खेल्न दिनेवाला छैनन् तपाईँलाई। टाइम हुन्छ सर, इक्जामको पनि 3 घन्टा हुन्छ।
मैले यसो गर्दैछु नि त साथीहरू, मैले के भन्दैछु भने सबै जनस्तर अब के अरे भुइँ मान्छेहरूले देशको हालत के छ सबै बुझिसके पछाडि त्यो बुझे अनुसारको प्रतिक्रिया आएको जस्तो मलाई लाग्दैन। यहाँ धेरै कुराहरूमा इभेन्टहरूमा हामी सामेल छौँ। तपाईँले भन्नुहुन्छ सहकारीहरू पीडित भए, आफूले पैसा राखेको निक्षेपको पैसा फिर्ता नपाएर, उपचार गर्न नपाएर परिवारहरू गुमाए, मुद्दा परिराखेको छ, मुद्दा लडिराखेको छ, हामी लडिराखेका छौँ, अदालतले आवश्यकता अनुसारको आदेश दिँदैछ हो। तर पनि त्यहाँ हामी बोलेका छौँ, सबै कुराहरू गरिराखेका छौँ। तर हामीले उठाएकै मुद्दाहरूमा हामी सडकमै हिँड्दाखेरि पनि त जनताहरू आइदिन्नन् नि त, हामी के गर्ने त? अनि भर्खरै मैले गोल हान्न लाएँ भनेर मात्रै हुन्छ।
त्यो कहाँ छ त समस्या, कहाँ छ?
राष्ट्रपतिले सुन्नुहोस् न, राष्ट्रपतिले विधेयक कृत्य गरेर ल्यायो भनेर म आफै जाहेरवाला भएर गएको मुद्दामा मान्छेहरू उठ्दैनन्। यस्तो मुद्दामा होइन, धपक्कै बल्नुपर्ने, माटो बल्नुपर्ने यस्तो मुद्दामा होइन, यस्तोमा हो नि त। हामीले राष्ट्रपतिले भ्रष्टाचार गर्यो, उपचारको लिन नहुने खर्च लियो भनेर मुद्दा अख्तियारमै दर्ता गराएका छौँ। मान्छेहरू त जाग्दैन नि त, त्यहाँ त यहाँ त हजारौँ मान्छेको ठेलमठेल हुनुपर्ने अवस्था होइन। त्यसकारण तपाईँले भने जस्तो हामीले गोलै हानिहाल्नुपर्ने अवस्थामा जनताहरूले हामीलाई पुर्याएको जस्तो हामीलाई लाग्दैन। त्यसकारण जनताहरूलाई अझै पनि नागरिकहरूलाई, हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई जगाउनु पर्ने अवस्था बाँकी छ। हामीले एउटा कोणबाट यति हामीले तिम्रा राष्ट्रपति, हाम्रा राष्ट्रपति, तपाईँहरूका राष्ट्रपति यस्ता छन् है देखाइदियौँ हो, लडिराखेका छौँ। अब प्रधान न्यायाधीश यस्ता छन् भनेर हामीले मुद्दा हाल्यौँ, मुद्दै दर्ता गर्न दिँदैन, त्यहाँ पनि कोही मान्छे बोल्दैन। हेर्नुहोस् है, 20,000 भन्दा बढी वकिलहरू छन्, कोही बोल्दैन। एक दुईजना मेरो टिमका साथीहरू बाहेक, मलाई समर्थन गर्ने अरू स्वतन्त्र विचारका साथीहरू बाहेक, सुन्नुहोस् है हो। अनि हामीले ललिता निवासमा माधव कुमारलाई मुद्दा ल्याउनुपर्छ भन्दा होइन, यसलाई मुद्दा चलाउनु पाइन्न भनेर प्रधानमन्त्रीले उर्दी जारी गर्छ र महाधिवक्ताले नचलाउने निर्णय गर्छ। अनि तपाईँ कति सजिलैसित गोल हान्न किन तयार हुनुहुन्न किन भन्नुहुन्छ? कुरो त यसो हो नि।
कसरी अब निष्कर्षमा पुग्ने त सर?
त्यही त, यसो छ, यसो छ, ठिक छ, मैले बुझेँ।
अब एक थरी चाहिँ के भन्छन् भने राज संस्था फर्किन थाल्यो, राजा इन्डिया जानुभयो, जियो पोलिटिकल्ली पनि यो अब भूरानीतिको हिसाबले पनि यो स्थिति बन्यो। अर्कोतर्फ काङ्ग्रेसका महामन्त्री गगन थापा कुद्दै त्यहीँ पुग्छन्, तपाईँहरू यहाँ आन्दोलन गरिराख्नु भएको छ, फेरि कथम कदाचित परिवर्तन भएर राजा र यिनै नेता मिलेर फेरि यसअघि जस्तै जनतालाई भुलभुलाइमा पार्ने हुन् कि भन्ने एउटा आशंका पनि भइसक्यो। तपाईँहरू एक तरिकाले यिनीहरूको उजागर गर्दै हिँड्नु भएको छ, अर्को तरिकाले यस्तो खेल भइरहेछ भने तपाईँहरू चनाखो हुनुहुन्छ?
हामी चनाखो छौँ। हामी सबै राजनीतिक परिस्थितिको विकास जसरी भइराखेको छ, जस्तो किसिमको वातावरण बनिराखेको छ देशमा, त्यसबाट हामी धेरै तर्फबाट सचेत छौँ, वाकिफ छौँ। त्यसअनुसारको आवश्यकता अनुसार हामीले बोल्दै लेख्दै मुद्दा उठाउँदै वा अरू कुनै पनि हामी जस्तै साथीहरूले आयोजना गर्नुभएको कार्यक्रममा सहभागी हुँदै आफ्ना धारणाहरू जनचेतनाका लागि हामीले पोख्दै हिँडेका छौँ। उमेशजी, हामीले नगरेको होइन।
केही त्यस्तो डिजास्टर हुँदैछ, केही पाउनु भएको छ यहाँहरूले? यो दौडधुपले पार्टीका नेताहरू पनि अत्तालिएको जस्तो देखियो, विदेश मन्त्रीलाई
अब नेताहरू यस्तो छ, नेताहरूको अवस्था के हो उमेशजी, मैले भन्नुपर्दाखेरि भने नेताहरूले अब आफू बाँच्नका लागि हामीलाई के नगर्दै हो, हामीले लिए कमाएको भ्रष्टाचार गरेर जम्मा गरेको, चाहे स्विस ब्याङ्कमा होस् वा यहाँ आफ्ना नातागोता कसका नाममा कसरी कम्बोडियामा होस् वा चाहे जतासुकै जहाँसुकै किन नहोस्, त्यो सम्पत्ति पनि नेपालको कोषमै रहने गरिकन हामीलाई जिउन दिया हो भनेर आत्मसमर्पण गर्नुपर्ने बेला आउँदैछ, त्यो आउँछ।
चाहे कम्बोडियामा होस्,
र म के भन्छु भने यी नेताहरूको अब रवि लामिछाने पछाडि हिँड्ने भिडहरूले वा दुर्गा प्रसाईको पछाडि हिँड्ने भिडहरूले, तपाईँले भन्नुभयो हामीले गोल हान्नुपर्ने, गोल हान्ने किन हान्दैनन् भनेर जनताहरूले नागरिकहरूले पर्खिराखेका छन् भन्नुभयो, ती सबै नागरिकहरूले यिनीहरूको राहदानी कब्जा गर्नुपर्ने बेला हो। यो राहदानी केही गर्नु पर्दैन यिनीहरूलाई हिंसात्मक गतिविधिमा लानै पर्दैन। यिनीहरूलाई राहदानी कब्जा गर्ने, राख्ने, यिनीहरूलाई कहीँ देशको सरहदबाट बाहिर जान नदिनुपर्ने अवस्थाको सिर्जना त्यो तरिकाले नेपाली जनहरूले गर्नुपर्ने यो बेला हो। रह्यो तपाईँ कस्तो देख्नु भएको छ भनेर जुन राजनीतिक कुरा अहिले सोध्नुभयो, म अघिल्लो कुराहरूमा मलाई फुटबलको गोल हान्ने कुरामा लानुभएको थियो, मैले त्यहाँ टुङ्ग्याएकै थिइनँ। अब राजनीतिक कुरा गरिहाल्नुभयो तपाईँले, गगन थापा पनि कता भारततिर पुगे रे भन्ने सुने। पूर्व राजा ज्ञानेन्द्रलाई भेट्न गएका हुन् वा मोदीलाई भेट्न गएका हुन्, त्यो हामीले देखेका छैनौँ, प्रमाणिक रूपमा म भन्न सक्दिनँ।
तर संयोग एकैपटक पर्यो उहाँहरूको।
यदि सबै सञ्चार माध्यमहरूले क्यारी अन गरेको मेसेजहरूलाई, समाचारहरूलाई हामीले हेर्ने हो भने गगन थापा गएको हो जस्तो बुझिन्छ। गगन थापा गएको हो भने मेरो भनाइ के छ भने नि, जसले गगन थापालाई त्यहाँ ल्याउने निम्त्याउने यदि गरेको हो भने गर्नेहरूले यदि गगन थापा जस्तै मान्छे 35 वर्षसम्म काङ्ग्रेसमा बसेर एमाले जस्तै मान्छेका नेताहरू, माओवादी जस्तै मान्छेका नेताहरूलाई नै फेरि टीका लगाएर अर्को नयाँ बोतलमा त्यही पुरानो रक्सी राखेर अनि शासन व्यवस्था बागडोर सम्हाल्ने त्यस्तो किसिमको सोच बनाएको हो भने नेपाललाई अर्को धोका, नेपालीहरूलाई अर्को धोका हुन्छ। त्यो त्यसो गर्न पाइँदैन। त्यसो गरियो भने साँच्चै नै विद्रोह त्यति बेला जाग्छ। त्यति बेला हामी त चुप लाएर बस्दैनौँ नि। यहाँ त नेपालले के गर्नु जरुरी छ, नेपाल आमाले भने नेपालका सपुतहरू अहिलेसम्म जो खराब आचरण देखाएका छैनन्, जसले देशलाई लुटेको छैन हो, जसले आफआफ्नो क्षेत्रबाट आफआफ्ना एउटा काम गर्ने क्षमता देखाइराखेको छ, देशको लागि योगदान दिइराखेको छ आफआफ्नो क्षेत्रबाट, ती मान्छेहरूलाई हुनसक्छ त्यो काङ्ग्रेसैभित्र छ, हुनसक्छ त्यो एमालेभित्र छ, माओवादीभित्र छ, रासोपाभित्र छ वा अरू दलहरूभित्र छ, राम्रा मान्छेहरूलाई छानेर राम्रा मान्छेहरूको शक्ति इकट्ठा गरेर अनि नेतृत्व लिने कसले हो? त्यो नेतृत्व लिने मान्छे बहादुर राष्ट्रको लागि जन्मिनु पर्यो। हुनसक्छ, म त भन्ने आएको छु धेरै अगाडिदेखि, नेपाललाई सुधार्ने हो यिनीहरू, यो ठगबन्धनकारीहरूको कब्जाबाट उम्काउने हो र नेपाललाई नेपाल बनाउने हो भने यहाँ एउटा बोनाफाइड, एउटा असल चरित्र भएको राष्ट्रवादी, एउटा तानाशाह खालको मान्छे केही समयको लागि चाहिएको छ। त्यो गुड कजका लागि, असल कारणका लागि त्यो चाहिने अवस्था मैले देख्दछु। र त्यस्तो कोही मान्छे छ भने ढिला किन भइराखेको छ? अब मान्छेले तपाईँले भन्नुभयो नि राजा ज्ञानेन्द्र यसरी बाहिर हिँडिराखेका छन् के हो भनेर। यदि राजा ज्ञानेन्द्रसित यो रोड म्याप छ भने यसलाई अप्लाई गर्दाखेरि हुन्छ।
तपाईँहरू स्वीकार्न तयार हो?
यसो छ, राष्ट्रवादी भावनाबाट रोड म्याप आएको छ, राष्ट्र जोगाउने कामका लागि के गर्नुपर्छ भन्ने हो भनेदेखि त मैले त भने नि, यो देशको लागि यी बदमासहरूलाई तह लगाउन एउटा डिक्टेटरको खाँचो छ। यो राष्ट्रवादी डिक्टेटर आउनु पर्यो। हुनसक्छ नेपाल सेनाले के हेरेर बसिराखेको छ, किनभने राष्ट्र धर्मराइराखेको अवस्था छ, राष्ट्र वास्तवमा राष्ट्रियता जोगिएको अवस्था छैन। मैले यसै सन्दर्भमा तपाईँलाई एउटा कुरा जोडिहालौँ। खोला नदी नाला बेचिएका कुराहरू थिए हुन्, हामीले पनि पढ्यौँ अहिलेसम्म। अहिले जीवनको उत्तरार्धतिर आएर हामीले हेत्तेरिका यो हामीले हाम्रा पार्टी भनेर दलगत हिसाबले लागियो, राम्रो काम गरेको छ भनेर लागियो। अहिले हेर्दै आउँदाखेरि सबै कुराहरूको विश्लेषण मूल्याङ्कन गर्दै आउँदाखेरि के देखियो भने देश खासमा बेचिएको रहेछ, नदीनाला बेचिएका छन्, यहाँ यावत कुराहरू भएको छ। अनि त्यही चरित्र जसले देशै बाहिर बेचिराखेको छ तिनीहरूले भित्र पनि सार्वजनिक सम्पदाहरू, सार्वजनिक जग्गाहरू खाने मास्ने, आफ्ना मान्छेहरूलाई दर्ता गराउने, नेपाली नागरिकहरूलाई शरणार्थी मान्छेलाई नक्कली बनाएर बेच्ने त्यो काम भएको हुनाले अहिले हामीले यो स्वतन्त्र भएर एउटा राष्ट्रवादी धारबाट देशलाई जोगाउनुको लागि के गर्नुपर्छ भनेर यो अभियानहरू चलाएर बसेका हौँ, यो चलाएर बसेका हौँ।
नेपाली नागरिकले नक्कली शरणार्थी बनाएर बेचे।
यस्तो अवस्थामा हामीले राज्यका सबै संयन्त्रहरू काम नलाग्ने देख्यौँ। म कानुनको विद्यार्थी हुँ, मैले अदालत अदालत जस्तो पाउन सकेको छैन। एकाध मुद्दाहरूमा एकाध फैसलाहरू आएका छन्, आदेशहरू आएका छन्, न्यायाधीशहरूले वास्तवमा क्ल्यापिङ पाउने अवस्थाहरू छ, हामीले पनि तारिफै पनि गरेका छौँ, गर्छौँ। तर समग्रतामा न्यायालयमा जस्ता न्यायाधीशहरू जसरी नियुक्त गर्नुपर्छ त्यसरी गरिएको छैन, जे जस्ता विवादहरू जसरी उठेका छन् त्यसलाई निदान गरिएको छैन, त्यसरी हो भने जस्तो गरेर बसिएको छ, यावत कुराहरू छन्। त्यसकारण सबै राज्य नियन्त्रित संयन्त्रहरू बिग्रिएको अवस्थामा मैले वास्तवमा व्यक्तिगत रूपमा नेपाली सेना सेना जस्तो छ भन्ने मान्यतामा म अझै पनि छु, अझै पनि छु। मैले अस्ति भर्खर प्रवक्तालाई भेटेँ, तपाईँहरूको टेक के हो यस विषयमा अहिलेको कन्करेन्ट पोलिटिकल सिचुएसनमा भनेर मैले जान्न खोजेँ। उहाँहरूले भन्नुभयो हामीले यो कुराहरू रिपोर्ट गर्छौँ, त्यसपछि चिफ साहबसित भेट्नु पर्ला, हामी बोलाउँछौँ चाँडै नै भन्नु। उहाँले अहिलेसम्म बोलाउन सक्नु भएन। र मैले उहाँहरूलाई बुझ्दाखेरि के बुझेँ भने अब हामी कानुनबाट नै निर्धारित छौँ, निर्देशित छौँ, हामीले के गर्न अब कानुनले जे भन्छ हाम्रो दायित्व जे हो त्यो पनि गर्ने भने। अनि मैले भने कानुन जसले बनाएको हो, जो जस्तो जे जस्तो किसिमको सरकार बनेर आएको छ त्यो सरकारमा बस्ने मान्छे, राजनैतिक दलहरू राष्ट्रियता विरोधी भए, राष्ट्र नै नरहने भयो भने पनि त्यति बेला उनीहरूले बनाएको कानुन यस्तै छ भनेर नेपाली सेना त्यसरी नै बसिराख्ने हो। नेपाली सेनाले बुट मात्रै टल्काएर तल खाएरै बस्ने हो नेपाली सेना पनि। यति चाहिँ जान्न खोज्या हो मैले सोधेँ उहाँलाई। अनि हामी यो रिपोर्ट जाहेर गर्छौँ, त्यसपछि तपाईँलाई बोलाउँछौँ भन्नुभयो। उहाँले अहिलेसम्म बोलाउन सक्नु भएन। अहिले त म के देख्दछु भने नि, कोही वास्तवमा सच्चा नेपाल आर्मी, नेपाल आर्मी जस्तो छ र यो देश के भएको भनेर आर्मीले के गर्ने हो भने यहाँ कोही जनताहरू काङ्ग्रेस र कम्युनिस्टहरू निस्कन सक्छन् जस्तो मलाई लाग्दैन।
तर आर्मी पनि अब कानुन पल्टाएर बसिरहेछ,
निस्कँदैन। कानुन पल्टाएरै बसिराखेको छ, तलब खाएरै बसिराखेको छ नेपाली सेना।
अवस्था यस्तो छ। योभन्दा डरलाग्दो कुरा अघि अनौपचारिक रूपमा यहाँसँग कुराकानी गर्दा पनि भएको थियो र यहाँले अदालतमा पनि यो प्रक्रियालाई अगाडि बढाउनु भएको छ भन्ने हामीले सुनेका छौँ। त्यो कहाँ जान्छ, के गर्छ?
के हो यो?
यो सूचना प्रविधिको युगमा छौँ हामी। हामीसँग सूचना प्रविधिको युगमा सम्पूर्ण कुरा चाहिँ सूचना प्रविधिमा अड्केको छ। एकछिन सर्भर डाउन हुँदा नेपालका सरकारी कार्यालयहरू काम गर्न नसक्ने अवस्थामा पुग्छन्। ती सबै कुरा हाम्रो नियन्त्रणमा छैन भन्ने सुनिन्छ। जसरी हामीले स्याटेलाइट मार्फत इन्टरनेट प्राप्त गरेका छौँ, यो इन्टरनेटमा भारतको छातामा बसेर हामीले काम गरेका छौँ भन्ने सुने है मैले। तपाईँ जतिको जानकार राख्ने र तपाईँ जतिको अनुसन्धान गर्ने मान्छेले पक्कै नै केही न केही सूचना पाउनु भएको छ यो विषयमा र केही न केही प्रमाण यहाँसँग छ। हाम्रो डिजिटल युगमा हाम्रो सूचनाको पहुँच हाम्रो नियन्त्रणमा छैन, हाम्रा डेटाहरू हाम्रा नियन्त्रणमा छैनन्, कसैको नियन्त्रणमा छन् र कसैको छातामा छन्, त्यो पनि दक्षिणी छिमेकी भारतको छातामा छन् भन्ने सुनिन्छ। यदि साँच्चैकै सूचना प्रविधिसँग सम्बन्धित हाम्रो देशका सम्पूर्ण डेटा, तपाईँ र मेरो सुरक्षाका कुराहरू यदि भारतको मातहतमा रहेको इन्टरनेटको छातामुनि रहेछन् भने उसले त जुनसुकै बेला पनि नाकाबन्दी लगाएको छ। तपाईँको यो जमिनको हिसाबले, स्थलमार्गको हिसाबले त्यो बेहोरेका छौँ हामीले। यदि इन्टरनेटमा कुनै न कुनै बेला भारतले आफूले चाहेको अनुसार चुइक्क बन्द गराइदियो र केही गरिदियो अथवा हाम्रा डाटाहरू चोर्यो र हामीलाई बर्बाद पार्यो भने हाम्रो देशको हालत के हुन्छ? एक सेकेन्डमा हुन सक्ने कुरा उसको रिमोटमा छ। यो सत्य हो के हो वास्तविकता?
अब यो यस्तो छ, यो क्षेत्र मेरो ज्ञानको क्षेत्र होइन, तर त्यो क्षेत्र अन्तर्गत बाँडिएको सुविधालाई प्रयोग गर्ने तपाईँ हामी यहीँ अहिले गरिराखेका छौँ होइन?
हजुर,
त्यो हिसाबले केही केही कुराहरू चासो जाग्ने कुराहरू छन् यसभित्र। जस्तै राष्ट्रिय परिचय पत्रको मुद्दामा परेको मुद्दा अदालतमा अस्ति भर्खर हामीले बहस गरेका थियौँ। त्यसमा सरकारी पक्षबाट कस्तो जवाफ आयो भने अदालतमा भएको जुन मुद्दा छ अहिले त्यो 2 दिनको सुनवाई पछाडि हामी धेरै नै कानुन व्यवसायीहरू, सरकारी वकिल कार्यालयको महाधिवक्ता लगायतका सबै सरकारी वकिल सानादेखि ठुला तहका सबै सायद सरकारी वकिल कार्यालय तालचा लगाएर आएको थियो होला नि। मैले यो कुरो बेन्चमा पनि भनेको थिएँ। अनि हामी पनि धेरै नै थियौँ, हामी थियौँ, दिनेशजी पनि जानुभएको थियो, उहाँलाई अलाउ गरिएन, उहाँ पछि अलि ढिलो जानुभयो। विश्वदीप अधिकारी अनि विश्वजी, अर्को विश्व अधिकारीजी, वरिष्ठ अधिवक्ता म, अनि रामेश्वर राउतजी अनि यो कीर्तिनाथजीहरू, धेरै साथीहरू त्यहाँ हुनुहुन्थ्यो हो। हामीले बहस गऱ्यौँ। त्यहाँ प्रश्न के उठ्यो भने सरकारी पक्षबाट आएको लिखित जवाफमा हामीले सबैलाई यो विज्ञान र प्रविधिको जमानामा यो प्रविधि अन्तर्गत नै ल्याएर सबै नागरिकहरूको डेटालाई केन्द्रीकृत गर्न खोजेका हौँ। यो भनेको देशलाई उन्नतितिर लाने एउटा कार्य हो, देशलाई विकासको गतिमा विकास यो विज्ञान र प्रविधिको अवस्थामा पुर्याउने, विज्ञान र प्रविधिलाई सुहाउँदो गरिकन देशलाई अगाडि बढाउने एउटा प्रयास हो भन्ने जवाफ, लिखित जवाफै देखियो।
टेक्नोलोजीसँग जोड्ने।
अनि मैले के बहस पेस गरेँ भने यो मुद्दाकै अध्ययनकै क्रममा एकजना त्यति बेला मैले भन्छु अलि जिउँदा जिल्ला न्यायाधीश श्रीकृष्ण भट्टराई, जसले हरिकृष्ण कार्की भ्रष्ट प्रधान न्यायाधीश हुन्, उनको नेतृत्वमा म बस्दिनँ भनेर राजीनामै दिए र राजीनामा मात्रै दिएनन् कि हामीले उसका विरुद्धमा सुनवाई समितिले उजुरी माग्दाखेरि 29वटा उजुरी लिएर जाने मध्ये हाम्रो अभियानको पनि एउटा हो र त्यो न्यायाधीश, जिल्ला न्यायाधीश पनि त्यहाँ हामीले त्यति बेला भेटेका थियौँ। र उहाँले एउटा आर्टिकल लेखाएर रहेछ। मैले त्यो आर्टिकल पढिसकेपछि उहाँको वैशिष्ट्यता यो साइबर लमा नै पिएचडी गर्नुभएको भन्ने मैले बुझेँ। उहाँले के लेख्नु भएको छ भने डिजिटल डोमेन त्यो सोभरेन्टी नेपालको छैन, यो खतरा हमेसा छ भनेर उहाँले एउटा आर्टिकल लेख्नु भएको रहेछ। मैले त्यही आर्टिकलमा बेस्ड भएर मैले बहस गर्दाखेरि न्यायमूर्तिहरू समक्ष मैले के भनेको थिएँ भने, यो कानुन बमोजिम के छ वा छैन, संविधानले के भनेको छ, बाजिएको हो होइन, कानुनले यो राष्ट्रिय परिचय पत्र सम्बन्धी जुन व्यवस्थापन गरेको छ त्यो ठिक छ कि छैन, यसले हाम्रो संवैधानिक हकाधिकारलाई हनन गर्छ कि गर्दैन भन्ने कुरा यो दोस्रो चरणमा आउने कुरो हो। योभन्दा अगाडि हामीले नहेरी नहुने कुरा त यो पो रहेछ त भनेर मैले बेन्चमा नै यो कुरा उठाएको थिएँ।
हजुर,
मैले के भने भने, हामी डिजिटल सोभरेन्टीमा छैनौँ भने र हामी अरू बाह्य देशको छाता मुनिबाट यो डिजिटल प्रविधिको सुविधाहरू प्रयोग गरिराखेका छौँ र हामीले गर्ने काम व्यवहारहरू हामीले के गरेका छौँ भन्ने कुराहरूको डेटा सबै यिनीहरूको अप्रोचमा एक्सेसमा छ भने हामी त न्यायाधीश, वकिलहरू, सबै नागरिकहरू वा कुनै पनि सरकारी निकाय, सेना, पुलिस, गुप्तचर, निजामती सेवा सबै हामी त नाङ्गै हुन्छौँ त। यो के हो? यो कुरा पत्ता लगाउनु पर्यो। मलाई लाग्छ मैले पढेअनुसार, मैले जो जो मेटेरियल्सहरू पढेँ त्यो पढ्दाखेरि हामीले अरू देशहरूबाट यो के अरे इन्टरनेट यहाँ देशमा भित्राएका छौँ र यसरी भित्राइँदाखेरि अरू देशबाट नै मुहान नै अरू देशमा भएपछि त्यसबाट हामीलाई अब्स्ट्रक्सन हुन सक्ने त्यो एउटा पाटो हुँदै भयो।
इन्टरनेट,
अब्स्ट्रक्सन नै उसले गर्दैन, कुनै अवरोधै सिर्जना गर्दैन भने पनि त्यसमा जे जस्तो किसिमको काम कारोबार हाम्रो देशले, हाम्रो देशभित्र, हाम्रो राज्यले, विभिन्न निकायहरूले, आर्मीले, पुलिसले वा निजामतीले वा तपाईँ हामीले व्यक्तिगत रूपमा जसरी गर्छौँ त्यो सबै कुराहरूको डेटामा उनीहरूको एक्सेस छ भनेदेखि त यो त वास्तवमा राज्य सम्प्रभुता त हामीमा रहेको त देखिँदैन, हामी त नाङ्गै हुन्छौँ। यो कुरालाई पहिला के कसो हो छानबिन गर्नु पर्यो, अदालतले आदेश गर्नु पर्यो। आदेश कसलाई गर्नु पर्यो? दूरसञ्चार प्राधिकरणलाई गर्नु पर्यो र दूरसञ्चार प्राधिकरणको तालुक मन्त्रालयलाई पनि गर्नु पर्यो। उसले के जवाफ दिन्छ? अब यहाँ एक्सपर्टहरू पनि आउनु भएको छ महाधिवक्ताको कार्यालयबाट। यदि उहाँहरूले केही भन्नुहुन्छ हाम्रो जवाफमा भने त्यो भनिएको कुराको प्रमाणिकता पुग्नु पर्यो, प्रमाण पुग्नु पर्यो। अनि यो कुराको निदान गरिसकेपछि मात्रै अनि बल्ल हामी संविधान बमोजिम, कानुन बमोजिम भए नभएको, यो पञ्जिका अधिकार र यो राहदानी सम्बन्धी ऐन ठिक छ वा छैन भन्ने कुराको निर्क्योलमा पुग्न सक्छौँ। अन्यथा यो ठुलो डिजास्टर हुन्छ है। यो हामी त देशैमा छैनौँ भन्ने जस्तो हुन्छ नि, देश नेपाल मात्रै भनेर हुन्छ। तपाईँ हामीले लिएको व्यक्तिगत डेटाहरू, सरकारी कार्यालयमा रहने डेटाहरू, नेपाल गुप्तचरमा राखिने गुप्तचर कार्यालय जस्तो निकाय जस्तो संवेदनशील निकाय, अनि आर्मीको सुरक्षा जुन एउटा जोडिएका कुराहरू, सुरक्षासँग सम्बन्धित कुराहरू हुन सक्छन् नि।
आर्मीको, पुलिसको, बैंकिङ सेक्टरको सेक्युरिटीसँग जोडिएको कुरा अत्यन्त संवेदनशील,
ती सबै निकायहरूको डेटाहरू यदि के हो त्यो थाहा छैन, हामीले अथेन्टिक रूपमा मैले भन्न सकिनँ, तर मैले यो प्रश्न उठाएँ, यो कुराको निदान हुनु पर्यो, पहिला निदान त हुनु पर्यो नि। यो कुराको विषयमा के कस्तो किसिमको सम्झौता राज्य राज्य बिचमा भएको छ यो इन्टरनेट प्रयोग गर्नको लागि, किनभने हामीसित सेटेलाइट नभएको कुरा पक्का हो, त्यो पक्का हो, सेटेलाइट हामीसित छैन। हामीसित सेटेलाइट नभइसकेपछि त अब कसबाट के गरिएको छ? यो अन्तर्राष्ट्रिय दूरसञ्चार युनियन, यस जसलाई ITU भनिन्छ, यो संयुक्त राष्ट्र सङ्घीय वास्तवमा यो युनियन हो। यसले प्रत्येक सदस्य राष्ट्रहरूलाई सेटेलाइटको हक छ तिमीहरूको भनेर लिनको लागि उत्प्रेरित गर्छ। यो एउटा आधिकारिक निकाय हो। यसबाट हामीले लिइसकेको अवस्था छैन। नहुने बित्तिकै हामीसित स्वतन्त्र सेटेलाइटको व्यवस्थापन हुन सकेको छैन नेपालमा। हामीले विदेशबाट लिएका हौँ, कुनै पनि विदेशीबाट भने त्यो विदेशीले हाम्रो डेटामा पहुँच गर्न सक्ने अवस्था छ कि छैन, वा पहुँच नगर्ने रहेछ भने पनि कुनै पनि बेला त्यसलाई अवरुद्ध पार्न सक्ने अवस्था हो कि होइन, यो कुरा त जानकारी हुनु पऱ्यो नि, सबै नेपालीले थाहा पाउनु पऱ्यो नि। त्यस सम्बन्धमा के कस्तो किसिमको सन्धि सम्झौताहरू दुईटा पक्षको बिचमा भएको छ त्यो थाहा पाउनु पऱ्यो नि। यसको प्रमाणिक अनुसन्धान हामी गर्दैछौँ, हामी खोज्दै पनि छौँ, उमेश, हामी गर्दैछौँ।
सरकारले उत्तर दिएको छैन यो।
हामी गइसकेका छैनौँ, तर हामीले निर्णयमा पुगिसकेका छौँ कि यो सम्बद्ध निकाय समक्ष हामी जान्छौँ। सूचनाको हक अन्तर्गत हामीले सबै कुराहरूको प्रमाणिक सङ्कलन हामी गर्छौँ। गरिसकेपछि यिनीहरूले जानकारी दिएन नै भने पनि यो के हो त्यति बेला त थाहा हुन्छ नि, हामी थाहा पाउन सक्छौँ। तर हामीलाई के थाहा छ भने नि, यस विषयमा एउटा कुरा थाहा सरसर्ती हेर्दाखेरि प्रमाणको रूपमा नै एकजना यो PhD नै गर्ने श्रीकृष्ण भट्टराई जो जिल्ला न्यायाधीश हुनुहुन्थ्यो, उहाँले राम्रो लेखिराख्नु भएको छ है।
भनेपछि डिजिटल
र मैले केही हदसम्म बाहिरका विज्ञहरूलाई पनि बुझेको छु यस विषयमा, यो यस्तो यस्तो भयो भने यस्तो हुन्छ, यो कुराहरूको इन्फर्मेसन लिनुपर्छ भन्ने सूचना मैले जम्मा गरिराखेकै छु। त्यसबाट हेर्दाखेरि के देखिन्छ भने वास्तवमा
डिजिटल्ली सुरक्षित छैनौँ।
हामी डिजिटल्ली सुरक्षित छैनौँ भन्ने कुरा हामीलाई लाग्छ। यसको सन्दर्भमा उमेशजी एउटा दुईटा परिघटना जोड्छु म तपाईँलाई। यसबाट हामीले भन्न सक्ने अवस्था के छ त्यो तपाईँहरूले पनि आकलन गर्न सक्नुहुन्छ। मलाई लाग्छ पूर्व सञ्चार मन्त्री रेखा शर्मा जो माओवादी तर्फबाट हुनुहुन्थ्यो सञ्चार मन्त्री, उहाँले एउटा कार्यक्रममा के भन्नुभएको छ भने औपचारिक कार्यक्रममा है, औपचारिक कार्यक्रममा यो साइबर सुरक्षाको साँचो, नेपालको साइबर सुरक्षाको साँचो नेपालसँग छैन, यो विदेशीसँग छ भनेर उहाँले बोल्नु भएको छ।
हजुर,
यो भनेको के हो भनेपछि साइबर क्षेत्रमा हामी त सुरक्षित रहेनछौँ। अनि यो कुरा भनेको के हो यति सुन्नुहोस् त, यो कति छ, कति संवेदनशील छ।
हो
हामीले अहिले जे जस्तो ब्याङ्किङ कारोबार गर्छौँ, के लेनादेना गर्छौँ, किनमेल गर्छौँ, सबै कुराहरू हो, चिठी पत्रको आदान प्रदान अब मोबाइलबाट गर्छौँ, यी सबै कुराहरूको डेटा यदि सुरक्षित छैन, हाम्रो साइबर के अरे सुरक्षाको साँचो हामीसित छैन भनेर सञ्चारै मन्त्रीले भनेको कुरा त हामीले पत्याउनु पर्ने होला नि त, होइन र?
हो।
यसै विषयमा यो विषय के हो भनेर एकजना मलाई लाग्छ भूषण दाहालजीले एउटा इन्टरभ्यूमा कसैलाई सोधिएको छ, मलाई लाग्छ यही साइबर लकै विशेषज्ञ भएको हुनाले श्रीकृष्ण भट्टराईलाई नै सोधिएको कुरा हो र उहाँले के भन्नुभएको छ भने सुरक्षा छैन, वास्तवमा यो डिजिटल्ली हामी सोभरिन छैनौँ भनेर उहाँले पनि जवाफ दिनुभएको छ। र मलाई त के लाग्छ भने यो यस्तो गरिएको अवस्था प्रमाणिक रूपमा अर्को घटनाले पनि के जताउँछ भने नि, यो मलाई लाग्छ यो समृद्ध नेपालको आधार सूचना तथा सञ्चार भन्ने नारा सहितको एउटा कार्यक्रम, त्यो कार्यक्रम के हो भने राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस 2081 को समयमा प्रधानमन्त्री पुष्पकमल दाहालले को प्रमुख आतिथ्यमा यो जाँदाखेरि यो कार्यक्रम अवरुद्ध भएको छ। त्यो दिनमा, त्यो दिनभरि नै इन्टरनेट आएन। त्यो के हो त उसो भए? यो सञ्चार मन्त्रीले यसो भन्नु, सुरक्षा हो, सुरक्षाको साँचो हामीसित छैन भनिनु र प्रधानमन्त्री जाँदाखेरि प्रधानमन्त्रीले राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस मनाउने दिनमा नै त्यो कार्यक्रम सञ्चालन हुन नहुनु, नसक्नु वा त्यसमा इन्टरनेट नआउनु, त्यहाँ अब्स्ट्रक्सन भएको छ, यो के हो त?
अनि नेपालका सर्भरहरू जहिले पनि डाउन हुनु
यो त प्रमाण होला नि। र यहाँ के होला, हामीले आफ्नो तरिकाले खोज्दैछौँ उमेशजी। अदालत, सम्मानित अदालतले त्यो आदेश गर्ला, त्यो आदेश हुन सकेन, सुनवाई हुँदाहुँदै पूर्ण इजलासमा पठाइएको अवस्था छ।
भनेपछि कन्क्लुजनमा हामी चाहिँ डिजिटल्ली डेन्जर जोनमा छौँ,
हामी डिजिटली डेन्जर जोन होइन मात्रै, तपाईँले कहाँ त्यति मात्रै कुरा भनेर सुख पाउनुहुन्छ? हामी नाङ्गा छौँ। यदि सञ्चार मन्त्रीले भने बमोजिम सुरक्षाको साँचो विदेशीसित छ भने र त्यसैको प्रमाणिकता पुग्ने गरिकन प्रधानमन्त्रीले राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस 2081 आफ्नो आतिथ्यमा मनाउन आउँदाखेरि त्यो कार्यक्रम मनाउन नसक्ने गरेर त्यहाँ इन्टरनेट अब्स्ट्रक्ट गरिएको छ, अवरुद्ध गरिएको छ।
विदेशीसँग छ।
त्यो के हो त? त्यो यो त प्रमाणले देखियो नि। ल ठिक छ, यो प्रमाणले देखाउँदा देखाउँदै पनि यो अवरोध किन आयो भन्ने कुरामा प्रधानमन्त्रीको हैसियतले, त्यति बेलाको प्रधानमन्त्री वा त्यति बेला नभएको पनि अहिलेको प्रधानमन्त्रीले पनि यो कुराको खोजबिन नगरेरै बस्ने हो भने र यो साँच्चै नै यो डिजिटल्ली हामी अर्काको छाताभित्र छौँ भनेदेखि त हामी त नाङ्गो छौँ त। अनि हाम्रो सुरक्षा, हाम्रो सोभरेन्टी, हाम्रो सम्प्रभुताको ग्यारेन्टी कसले लिन्छ? यो सबै नेपाली नागरिकहरूले यो कुरालाई संवेदनशील भएर बुझ्ने हो भने रौँको काँडा फुल्छ, हेर्नु, जिउको काँडा फुल्छ। यो त बडा, हामी बडा यो डेन्जर जोनमा मात्रै होइन, हामी नाङ्गै छौँ, हामी सम्प्रभु छैनौँ। हामीलाई कसैले कुनै पनि बेला कहीँबाट बटन थिचेर हामीलाई सिद्ध्याउन सक्छ। मान्नुहोस् डेटामा एक्सेस रहन्छ वा के रहन्छ भने पनि त्यो कनेक्सन त होला नि त, कनेक्टिभिटी त उतै छ भनेदेखि त त्यो कनेक्सनलाई टुटाइदिने बित्तिकै त्यो डेटाहरू चल्न सक्छ, ब्याङ्किङ कारोबार हुनसक्छ। 2 दिन 3 दिन वा 1 हप्ता 2 हप्ता 3 हप्ता यो डिजिटल सिस्टमबाट यो सुविधालाई अवरोध गरियो भने हामी कहाँ जान्छौँ? हामी बाँच्न सक्छौँ? हाम्रो देश माटोले, अनि तपाईँले दौरा सुरुवाल लाएर नेपाली भएर बस्न सक्नुहुन्छ? त्यो रहन्छ? यस्तो स्थितिमा पुर्याइएको यदि हो भने यस्तो पुर्याउने, यस्तो लापरवाही गर्ने को हो जिम्मेदार मान्छे? कसको पालामा यो भएको छ? यो हेर्नु पर्दैन? उसले यो भन्न सक्ला हामीसित विज्ञान र प्रविधि थिएन, वैज्ञानिक मान्छेहरू के अरे जनशक्ति थिएन, पैसा थिएन त्यो सेटेलाइट किन्नको लागि भन्ने हो भने पनि त बरु नेपालीहरूको यो भेद नखुल्ने गरिकन आफ्नो डेटाहरू आफ्नै देशमा सुरक्षा, आफ्नै देशमा मोनिटर हुने गरिकन त्यो व्यवस्थापन गर्नको लागि एउटा सेटेलाइट चाहिएको छ। हाम्रो स्वतन्त्र सेटेलाइट देशकै लागि चाहिएको छ। त्यसको लागि पैसा नपुगेको हो, हामीले सकेनौँ भने भएदेखि त तपाईँले के चन्दा दिन सक्नुहुन्थेन?
जनताले उठाउँथ्यो नि,
आज नेपाली रेमिट्यान्सबाट जसरी दाजुभाइहरूले बाहिरबाट दिदीबहिनीहरूले जागिर खाएर देश धान्ने काम गरिराखेको छ, उनले चन्दा दिन्थेन, तपाईँ हामी दिन्थेनौँ। यो नगरिकन उल्टै के भयो, यो प्रसङ्ग कहाँ आएको हो भने राष्ट्रिय परिचय पत्रको प्रसङ्ग। राष्ट्रिय परिचय पत्र लादियो र यसले चाहिँ वास्तवमा देशलाई सुरक्षा गर्दैन, यो संविधान विपरीत छ भनेर उठेको कुरामा यो कुराहरू उठेको छ, जहाँ कि 17 अरब खर्च गरिएको छ भनिएको छ। हेर्नुहोस् है, त्यो पैसा खर्च गर्नको लागि त्यो सेटेलाइटको लागि नपुगे पनि तपाईँ हामीसित चन्दा उठाएर यो प्रश्न नउठ्ने बनाउनु पर्ने होइन र? नहोस्, मेरो कामना छ कि यस्तो अवस्था नहोस् जुन अवस्थाको परिकल्पना तपाईँहरू मैले गरिराखेको छु।
तर सत्य के हो त्यो जान्नु।
तर यो सत्य के हो? सत्य यो अहिले हामीले तपाईँले र मैले सल्लाह गरे अनुसारको सत्यता रहेछ भनेदेखि त हामी नेपालीहरू नेपालीको रूपमा रह्यौँ। यो विषयमा यो कसको डेटा कोसित सुरक्षित? अब भोलि हिजो हुने राजाको पनि डेटा त्यसैमा छ, भोलि हुने राजा पनि त्यही होला, यही सिस्टमभित्र चल्नुपर्ने होला। भोलि हुने तपाईँले नयाँ सरकार दिएर चलाउन सक्नुहुन्छ शासन व्यवस्था भने पनि यही सिस्टममा चल्नुपर्ने होला। देशलाई यसरी यसरी निरीह बनाएर चल्नुपर्ने, अर्काको निर्देशनमा चल्नुपर्ने बनाइएको हो भनेदेखि त यो मान्छे र यो शक्तिको खोजी गर्नु पर्दैन नेपाली जनताहरूले। यो त गर्न सकिन्थ्यो होला नि त, सेटेलाइटै हाल्न किन सक्दैनौँ हामीहरू? संयुक्त राष्ट्रसङ्घको सदस्य हौँ हामीहरू भने यदि यो तथ्य हो भने, यो तथ्य हो कि होइन, हामी आफ्नो तर्फबाट प्रमाणिकता पुर्याउने प्रयासमा छौँ। यो कुराको उठान मैले सम्मानित अदालतमा गरेको छु, फुल बेन्चमा गएको छ।
अब निष्कर्षमा पनि यहाँहरूले पुर्याएरै छाड्नु,
मलाई लाग्छ अदालतले यसको आदेश दूरसञ्चार प्राधिकरण र सम्बद्ध तालुक मन्त्रालयलाई गर्यो भने यो खासियत चाहिँ खुल्छ। र खुल्दाखेरि अहिले तपाईँले र मैले छलफल गरे जस्तो रहेछ भनेदेखि त ओहो, योभन्दा ठुलो अपराध, योभन्दा ठुलो देश नाङ्गिने, नेपालका जनताहरू नाङ्गिने र कुनै पनि बेला विदेशीले चलाएको बटन थिचेको भएर हामी सिद्धिने अवस्था हो भनेदेखि त योभन्दा ठुलो राज्यद्रोहको काम के हुन्छ?
एक बटन थिचेर सिद्धे
यो राज्यबाट नै सुनियोजित तवरबाट गराइएको हो, कसैले गरेको गराइएको के हो, यो त खोज्नुपर्ने विषय होला नि त उमेशजी। त्यसकारण यो अवस्थामा हामी छौँ, यसको हामी आफ्नै तरिकाले पनि खोजबिन गर्दैछौँ, हामी गर्छौँ नै। र यो मुद्दा अदालतमा विचाराधीन छ, अदालत जे गर्ने हो गर्ला, तर हामीले प्रश्न उठाएर छोडेका छौँ। यो कुराको निदान पहिला गरौँ त, हामी डिजिटल सोभरेन छौँ कि छैनौँ, डिजिटल्ली सोभरेन छ कि छैनौँ, त्यो कुरा त हामीले पहिला हेर्नु पर्यो।
यसको खोज।
छैनौँ भन्ने बित्तिकै त अनि त्यो राष्ट्रिय परिचय पत्र कायम हुन सक्यो, हुनु मिल्छ? यो त व्यक्तिगत रूपमा तपाईँ जहाँ जे गरिराख्नुहुन्छ सबै थाहा पाउने हो। यस्तो स्थिति छ। त्यसकारण
अब यसको लागि यहाँहरूले जुन अभियान अगाडि थाल्नु भएको छ, चाँडै यहाँहरूको अभियानले यो कुराको सत्य तथ्य जानकारी ल्याओस्, फैलाउन्। यहाँसँग आज जति विषयमा कुराकानी गरियो अत्यन्तै संवेदनशील र अत्यन्तै महत्त्वपूर्ण विषयमा कुरा के छ थपिदिनु न।
चाहिँ एउटा कुरा छुट्या जस्तो लाग्छ मलाई, यो अहिले भर्खरै यो सहकारी बोर्डको ऐन आएको छ।
अब सहकारी पीडितहरूले पैसा पाउने भए होइन
सहकारी बोर्डको यो ऐन आयो, अध्यादेश आयो।
अध्यादेश मार्फत
यो अध्यादेशको केही भाग यसले के भन्यो भने सम्वत 81 सालको अध्यादेश नम्बर 2 भनेर सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश भन्यो है। यसलाई मैले सर अहिले मैले प्रिन्ट आउट पनि गर्न भ्याएको छैन। त्यसलाई हेर्दाखेरि मैले के देखेँ भने नेपाल अधिराज्यभरि 73 लाख बीबीसीको समाचार रिपोर्ट अनुसार 73 लाख सहकारी पीडितहरू छन्। अनि त्यसमा केही सङ्कटग्रस्त सहकारीहरू भनेर पनि नामाकरण गरियो। वास्तवमा 300 भन्दा बढी सङ्कटग्रस्त सहकारीहरू छन् भनेर यो सहकारी पीडितहरूको संस्थाका नाइके नेता मलाई लाग्छ कुशलव केसीज्यूले हामीलाई त्यति बेलै रिपोर्ट गर्नुभएको थियो, यो माइतीघर मण्डलामा हामी सामेल हुँदाखेरि।
के
त्यो अधिकांश सबै सहकारी पीडितहरू जसले आफ्ना परिवारका प्रियजनहरू औषधि मूलो गर्न नपाएर गुमाउनु पर्यो, जसले घाउ चोटपटक लाग्दाखेरि उपचार पाउन सकेको छैन, बिरामी हुँदाखेरि अझै पनि औषधि किन्न सक्ने अवस्था छैन, उनीहरूका बचत गरेर जम्मा गरिएको, बचत खातामा जम्मा गरिएको पैसाहरू सबै सहकारीले सुनियोजित तवरबाट भएको कानुनको प्रयोग नगरिकन वर्षौँदेखि एक वर्षभित्र भएको हो र त्यो सुनियोजित ढङ्गबाट भएको छ। यसैमा त हो रवि लामिछाने पनि मिसिएको। सबै ठुला भन्ने मान्छेहरू, काङ्ग्रेसका ठुला मान्छेहरू, एमालेका मान्छे, माओवादीका मान्छे, राप्रपाका मान्छे, राजनीति नै गर्ने मान्छेहरू र तिनका निकटस्थ नातेगोता वा साथी सङ्गीहरूबाट नै सुनियोजित रूपमा यो सहकारी यसरी लुटान भएको अवस्था छ। यसलाई सम्बोधन गर्ने कुनै किसिमको कानुनहरू, कुनै व्यवस्थाहरू, नयाँ व्यवस्थाहरू यो अध्यादेशमा राखिएको मैले देखिनँ। यो दुर्भाग्य हो। यस अवस्थामा म के भन्न सक्छु भने यो फेरि सहकारी पीडितहरूलाई छल्नको लागि, सहकारी पीडितहरूलाई कसले, कुन कुन दलका नेताहरूले, कुन शक्ति पहुँचमा रहेका मान्छेहरूले यो सब पैसाको अपचलन गरिराखेको छ, उनीहरूलाई जोगाउने र सहकारी पीडितहरूलाई अझै पनि यो भुलभुलैयामा पार्ने एउटा हतियारको रूपमा यो अध्यादेश आएको मैले बुझेको छु।
तर शक्तिशाली प्राधिकरण बनाउने जायज यथा उनीहरूको सबै ल्याएर चाहिँ भनिरहेछ त प्राधिकरण
यदि यस्तो हो भने, बिल्कुल एकदमै हो त। अनि यो भनेको अघि मैले तपाईँलाई भने नि, कानुन बनाएर राज्य आतङ्क बनाउँदैछ यो सरकार, कानुन बनाएर। यो त्यही हो, यो अध्यादेश। यस्ता धेरै अध्यादेशहरू आएका छन्, धेरै अध्यादेशहरू। जस्तै तपाईँको संवैधानिक परिषद छ नि, प्रधान न्यायाधीशलाई नियुक्ति गर्ने अध्यादेश, संवैधानिक परिषदको प्रधान न्यायाधीशलाई नियुक्ति गर्ने अध्यादेश कानुन नै छैन, जुन कानुनले मिटिङ बोलाउँछ र सिफारिस गर्छ। त्यसकारण कानुनको रिक्ततामा हामीले प्रधान न्यायाधीश नियुक्त गर्न सक्दैनौँ भनेर त्यति बेला प्रधानमन्त्री पुष्पकमल दाहालजी हुनुहुन्थ्यो, उहाँको कार्यालयले कपिलदेव उपाध्याय, कपिलदेव खनाल कि के, उहाँलाई दिनुभएको पत्र हामीसित जिउँदैछ। त्यो पत्रको आधारमा दुई दुईवटा न्यायाधीशलाई तीन तीनवटा मुद्दा लगेँ मैले। सर्वोच्च अदालतले ढोका बन्द गर्यो, मुद्दा दर्ता गरेन। हेर्नुहोस् है, अदालत कहाँ छ? त्यसकारण मैले ओभरहाउलिङको जरुरी छ भनेको कारण त्यो हो। त्यो मुद्दा दर्तै भएको छैन, कानुन छैन, संवैधानिक परिषद चल्ने, प्रधान न्यायाधीश नियुक्त गर्ने कानुनै छैन। त्यही कानुन नभएको अवस्थामा अहिलेको सम्माननीय प्रधान न्यायाधीशज्यू प्रकाश मानसिंह राउतजी पनि नियुक्त हुनुभएको छ। मैले मुद्दा लेखिसकेको छु, म भोलि वा पर्सि वा यो हप्ताभित्रमा हामी मुद्दा लिएर जाँदैछौँ। यो मुद्दा पनि दर्ता हुँदैन होला। इस्यु त्यही हो। 20,000 भन्दा वकिलहरू बढीलाई थाहा छ, यो कोही बोल्दैन। प्रधान न्यायाधीश अवैध रूपमा नियुक्त हुन्छ, यहाँ कोही बोल्दैनन्। यो प्रधान न्यायाधीश अवैध रूपमा नियुक्त भएको कुरालाई लिएर यो कानुन बनाउनु पर्दछ भनेर सांसदहरूको होस खुल्दैन। यो लठैतहरू तपाईँ हाम्रो कर तिरेको पैसा जम्मा गरेर सञ्चित राजस्वबाट तलब खाएर बस्छन्। कानुन यसरी उपहास गरिएको छ। फेरि अनावश्यक रूपमा मान्छेलाई भुल भुलैयामा पार्नलाई अर्को अन्याय थिचोमिचो गर्नको लागि यो सहकारी ऐनमाथिको एउटा अध्यादेश यसरी ल्याइन्छ, जुन अध्यादेशमा यत्रो पीडित सहकारीहरूको विषयमा केही बोलिएको छैन। यसले वास्तवमा अर्को विद्रोह जन्माउनेछ यो अध्यादेशले। यो मलाई पक्का छ उमेशजी, यो हुनेवाला छ, यो हुनेवाला छ।
भने आफ्ना जोगाउनका लागि र आफ्नो पैसा नतिर्ने
खोइ त कारवाही गरेको। आज रवि लामिछानेलाई मात्रै कारवाही गरेर हुन्छ? रवि लामिछानेलाई भएको कारवाही त्यो कानुन बमोजिम के होला, त्यो अदालतले हेर्ला। त्यो पख भनेको हामीले त्यो भिडलाई, भिडले फेरि अदालतलाई प्रभाव पार्ने काम त्यहाँ नराम्रो तरिकाले भएको छ, त्यो गलत हो। तर त्यो भिडले त यिनीहरूलाई खोजेर घोक्र्याएर ल्याउनु पर्थ्यो नि त, खोइ त ल्याएको, जानु पर्दैन। कहाँ छ यो ऋषिकेश पोखरेल भन्ने मान्छे? कहाँ छ धनराज भन्ने मान्छे? कहाँ छ अरबौँ अरब खोज्ने यो के गुरुङ भन्ने मान्छे? कहाँ छ? यिनीहरूलाई खोज्नु पर्दैन। मान्छेले आफ्नै तौर तरिकाले खोज्दाखेरि पनि हुन्छ।
भने राज्य नै राज्य आतङ्कमा उत्रिसकेपछि अब के त समाधान के? विधेयक ल्याउँछ अध्यादेश मार्फत यस्तो खालको संसद छ,
अबको समाधान भनेको हामी त यो अभियानको तर्फबाट हेर्दाखेरि एउटा वैकल्पिक शक्तिको खोजीमा छौँ। मैले पटक पटक भन्ने गरेको छु, मानव होइन दानव आए पनि यो सरकारलाई ढाल्ने, यी 5 जना 6 जना नेताहरूलाई जेल हाल्ने कुनै एउटा राजनीतिक विकल्पको अभ्युदय हुन जरुरी छ। त्यो दानवले गर्यो भने पनि त्यो दानवलाई हामी समर्थन गर्छौँ। म यो पक्षमा छु, हाम्रो अभियान यो पक्षमा छ।
यथास्थितिबाट अब चल्दैन,
यो यथास्थितिबाट चल्दैन। यहाँ राज्य जोगाउने राष्ट्रवादी एकजना शासकको अभ्युदय हुन जरुरी छ। त्यो तपाईँ म जो पनि हुनसक्छ, राजा ज्ञानेन्द्रै पनि हुनसक्छ, तर रोड म्यापका साथ हुनुपर्छ।
तर यिनीहरू
म आफै नेता हुँ भनेर हिँड्ने अनि फेरि यिनीहरूसितै लाइमिली गर्ने रवि लामिछाने जस्तो चाहिँ हुनु हुँदैन। त्यो पाइँदैन, त्यो चाहिँ पाइँदैन,
बाहेक हुनु पर्यो। अब त्यो भीषण विद्रोह बिना अब सम्भव छैन।
त्यो अब सम्भव छैन। त्यो विद्रोह हुन जरुरी छ। नेपालमा अहिलेसम्म विद्रोह भएको छैन, जनविद्रोह भएको छैन। माओवादी विद्रोह, खाओवादी विद्रोह हो, यसले केही पनि गरेको छैन।
अबको निकास भनेको जनविद्रोह।
अबको निकास भनेको जनविद्रोह हो। हामी त शान्तिकामी मान्छेहरू हौँ, अहिंसावादीहरू हौँ। हामी कानुनकै विद्रोह, कानुनको विद्रोहमा हामी छौँ। हामीले नङ्ग्याउँदैछौँ कानुन कस्तो छ।
अदालत कस्तो छ, न्यायाधीशहरू कस्तो छ, वकिलहरू कस्ता छन्, राजनीतिज्ञहरू कस्ता छन्।
भनेपछि अन्त्यमा यहाँको अपिल, अब जनविद्रोहका लागि तयार हौँ,
अब जनविद्रोहको लागि नागरिकहरू जागरुक हुनुपर्छ। डिजिटल प्रोभिजनको कुराहरू हामीले गऱ्यौँ, डिजिटल सर्भिसका कुराहरू कस्तो अवस्थामा छ, त्यो यदि हो भनेदेखि त हामी छँदै छैनौँ नेपाली। हामी जुनसुकै बेला पनि एउटा बटन थिचेपछि हामी सिद्धिन्छौँ। त्यो प्रमाणित हुन बाँकी छ। तर मलाई लाग्छ मन्त्रीले बोलेको छ, प्रधानमन्त्रीको कार्यक्रम अवरुद्ध भएको छ। वास्तवमा हामी डिजिटल्ली सोभरिन छैनौँ। हाम्रो डिजिटल सोभरेन्टी विदेशीहरूको हातमा छ भने हामी सोभरिन नेसनका नागरिकहरू हौँ भन्न सक्ने अवस्थामा छैनौँ। यो सबै नेपालीहरूले बुझ्नु जरुरी छ। यो वास्तवमा सबैको रौँ ठाडो हुनुपर्ने अवस्था हो।
उठौ उठौ जागौ।
उठौँ, जागौँ र बुझौँ कसैले के भनेको छ, कसैले सत्य असत्य के, त्यो त औँल्याउनु त पऱ्यो नि कमसेकम। तपाईँ भन्नुहुन्छ फुटबलको गोल किन हान्नु भयो, कसरी गोल हानेको छ?
होइन होइन, त्यो तपाईँमाथि उठेको प्रश्न हो। अब जनताले तपाईँसँग आशा गरेर बोलेको कुरा हो त्यो।
होइन होइन, हामी त अझै पनि जनतालाई चिरेर जनतालाई सुसूचित गराउने काममा लागिराखेका छौँ। बर्गेल्तै कुराहरू बाँकी छ। यो टेबलमा यही काम म गर्दैछु आफै। त्यसकारण हामी च्युत भएका छैनौँ, हामी जनताहरूको साथमा नै छौँ। चाहे त्यो रवि लामिछानेको पछाडि हिँडेको जनता होस्, चाहे उठ्दै नउठेको काङ्ग्रेसको कित्तामा हिँडेको जनता होस्, माओवादीको कित्तामा वा एमालेको कित्तामा हिँडेको जनता होस्, राष्ट्रवादी भावना, देश जोगाउनुपर्छ भन्ने जनताहरूको भावनासँग हामी भावनालाई वास्तवमा अझै अझै बलियो बनाउने र उहाँहरूलाई सुसूचित गराउने, यहाँ कहाँ कहाँ बदमासी भएको छ र राष्ट्रिय हित विपरीत काम भएको छ त्यसलाई प्रमाणिक रूपमा उहाँहरूलाई सचेत गराइसकेपछि मैदानमा ल्याउने तयारी नै हो यो, अरू के हो र?
यहाँहरूको यात्रामा सफलताको शुभकामनासहित हाम्रो पनि ऐक्यबद्धता छ, हामी पनि जोडिएका छौँ। यो महत्त्वपूर्ण समयमा अत्यन्तै संवेदनशील विषयमा र फरक विषयमा, भाइरलका विषयमा होइन, चर्चा आउने विषयमा होइन, लाइक कमेन्ट खाएर वाह वाह कमाउने विषयमा होइन, देश र जनतासँग जोडिएको अत्यन्तै संवेदनशील विषय जति कुरा गऱ्यौँ, यति महत्त्वपूर्ण र संवेदनशील विषयमा यहाँले जानकारी गराइदिनु भयो। यहाँको अनुसन्धानले, यहाँको अध्ययनले जे कुरा तथ्यमा भेटेको छ त्यो कुरा जनसमक्ष ल्याइदिनु भयो। यसका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद उमेशजी।
हस् हस्।